दर्शकबिन नमस्कार। कार्यक्रम अँध्याराेबाट उज्यालाेतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। राजनीतिको हिमाल चढिरहनुभएका नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यो मङ्सिरमा साँच्चीकै वास्तविक हिमाल पनि आरोहण गर्नुभयो। सगरमाथा क्षेत्रमै पर्ने लोबुचे हिमाल जो 6145 मिटर उचाइमा छ, काठमाडौँबाट मङ्सिर 21 गते यात्रा प्रारम्भ गरेर मङ्सिर 27 गते चुचुरो चुम्न सफल हुनुभयो। हिमाल फगत आरोहण गर्नु मात्रै हो कि त्यो हिमाली जीवनलाई पनि छुनु, सुमसुम्याउनु, आत्मसात गर्नु र सँगसँगै त्यो सन्दर्भ पनि त्यस्तै थियो, संसद दिवसको सन्दर्भमा थियो र त्यहाँ पुगेर उहाँहरूले जारी गर्नुभएको साङ्केतिक नै सही नौ बुँदे घोषणापत्रको सन्दर्भले नेपाली समाज, राजनीतिको शुद्धिकरण, पर्यावरणको शुद्धिकरण हुँदै समृद्धिसम्म समेत जोडिएको छ। आजको संवाद श्रृङ्खलामा हामी त्यही हिमाल यात्राबाट प्रारम्भ गरेर राजनीतिक यात्रामा बिट मार्छौँ। स्वागत छ यहाँलाई
धन्यवाद यात्राजी।
र सफल हिमाल आरोहण गर्नुभएकोमा यहाँलाई बधाई शुभकामना पनि।
हस्, धेरै धेरै धन्यवाद।
के रहेछ यो यसै लहरमा भएको हो कि सुविचारित हो? यसै लहरमा त हुने कुरै भएन, किनभने तपाईँ 4000 भन्दा माथि पुग्नु भनेकै तपाईँ वातानुकूलित हुनुहुन्छ भन्ने प्रमाणित हो। 6000 भन्दा माथि पुग्नु भनेको त यतै लहरमा त होइन।
अब विद्यालय पढ्दै गर्दाखेरि नै भूगोलको पुस्तकमा हिमाललाई पहिलोचोटि देखेको। स्वाभाविक छ कि त्यो चासो उमेर बढ्दै गए पछाडि अनि हामी त सगरमाथाको देशको मान्छे भन्ने कुराको गौरवलाई स्मृति गर्दै गर्दाखेरि संसारको पल्लो पल्लो कुनाबाट मानिसहरू हाम्रा हिमालहरू चढ्न आउँछन् भने आफैले चढ्न पाए कस्तो हुँदो हो भन्ने खालको चाहना सानैमै थियो नै। तर सुविचारित ढङ्गले चढ्नुपर्छ भन्ने कुरालाई आकाङ्क्षालाई चाहिँ आँटमा बदलेर अथवा आकाङ्क्षालाई चाहिँ योजनामा बदलेर जाने कर्म चाहिँ 4 वर्ष 5 वर्ष जति अगाडि सोचाइ बनाइयो। प्रतिनिधि सभाको सदस्य भइसकेपछि चाहिँ मलाई थोरै के लाग्यो भने अलिकति जिम्मेवारी बोध पनि भयो। अब यो जलवायु परिवर्तनले विश्वव्यापी रूपमा परिरहेको असरको चिन्ता र चासो हुँदै गर्दा यसको असर हाम्रो हिमालहरूमा पनि छ, हिमनदीहरू पग्लिँदैछन्, त्यसले ठुलो असर गर्दैछ भनिरहँदै गर्दाखेरि समाचार पढेर टेलिभिजनको क्लिप्सहरू हेरेर मात्रै
अवधारणा बनाउनु र
अवधारणा बनाउनु र प्रत्यक्ष रूपमा पुगौँ भन्ने कुरा हो। त्यसकारण बाल्यकालीनदेखि भएको सोचाइ, 4 वर्ष अगाडिदेखि अलिकति राखेको थप आकाङ्क्षा अनि जिम्मेवारीमा आइसके पछाडि त्यो जिम्मेवारी बोधले एकपटक आफै पुगौँ, बुझौँ, जोखौँ, हेरौँ अनि संसारलाई केही घचघच्याउने प्रयास गरौँ भन्ने सोचका साथ अनि हामी गयौँ।
लुक्लादेखि त्यहाँसम्मको यात्राको संक्षेपमा शब्दचित्रमा बताउने कोसिस गरौँ न।
21 गते हामी लुक्ला पुग्यौँ। लुक्ला पुग्दै गर्दा करिबन 1:30-2 बजेको थियो। खाना खाइसके पछाडि हामी पैदल फाक्दिङ भन्ने ठाउँमा फाक्दिङमा गएर बस्यौँ। करिबन साँझको 6:30-7 बजे फाक्दिङ गएर बस्यौँ। भोलिपल्ट फाक्दिङबाट हामी जोरसल्लेमा खाना खाएर त्यस पछाडि साँझ नाम्चे पुग्यौँ। नाम्चे बसेर त्यो दिन पहिलो दिन 3100 प्लसमा चाहिँ नाम्चेमा बसिसकेपछि भोलिपल्ट हामी एभरेस्ट भ्यू पोइन्ट माथि करिबन 4 घन्टा उकालो माथि गयौँ र एक्लोमेटाइज गर्नका लागि चाहिँ फेरि हामी फर्केर आएर नाम्चे नै बास बस्यौँ। तेस्रो दिन चाहिँ नाम्चेबाट हामी तेङबोचेको गुम्बा दर्शन गर्दै दिबुचे भन्ने ठाउँमा गएर बास बस्यौँ। चौथो दिन चाहिँ दिबुचेबाट बिहानै हिँडेर हामी साँझ पर्दै गर्दा दिङबुचे हामी पुग्यौँ, जहाँ पुग्दै गर्दाखेरि -13-14 को तापक्रममा पुगिसकेका थियौँ। त्यस पछाडि दिङबोचे बसेको भोलिपल्ट फेरि हामी निश्चित हाइटमा गएर फर्केर आयौँ फेरि दिङबोचे, र फेरि हामी त्यो दिन चाहिँ थुक्ला गएर बास बस्यौँ। र थुक्लामा बास बसेको भोलिपल्ट चाहिँ हामी 27 गतेको साँझ चाहिँ हामी पुग्यौँ हाई क्याम्पमा, बेस क्याम्प हुँदै हाई क्याम्प पुग्यौँ। र 27 गतेको राति 11 बजेर करिबन 30 मिनटतिर चाहिँ हामी पिकतर्फको यात्रामा निक्ल्यौँ र 28 गते बिहान 6 बजेर 45 मिनटमा चाहिँ हामीले चाहिँ 6145 मिटर उचाइको लोबुचे हिमालको आरोहण हामीले गऱ्यौँ।
यसमा तपाईँ मात्रै होइन, तपाईँका भ्रमण टोलीका सदस्यहरूलाई पनि स्मरण गर्नु वाञ्छनीय हुन्छ। प्रकाश लामिछानेजी, सुभाष अधिकारीजी, पदम शर्माजी, होइन, मिङमा शेर्पाजी र लाक्पा शेर्पाजी।
मिङमा शेर्पाजी, लाक्पा शेर्पाजी, हजुर।
एक साताको त्यो हिमाली जीवन, हिमाली परिवेश, त्यो पर्यावरणको यात्राले एउटा रोमाञ्चकता, एउटा नवीनता, यी सबै कुरा दिन्छ।
हामीले पढेको, देखेको, सुनेको र हेरेको भन्दा प्रत्यक्ष अनुभूति गरेकोमा तात्विक रूपमा कुन स्तरको, कुन घनत्वको फरक हुने रहेछ?
बिल्कुलै बिल्कुलै फरक अनुभूति हुँदो रहेछ। एक त अब हेरिरहँदै गर्दा त तपाईँ न्यानोमा बसेर हेर्न सक्नुहुने भयो नि हिमाललाई, होइन? तर हिमाललाई भोग्दै गर्दाखेरि, हिमालमा प्रत्यक्ष तपाईँ आफै पुग्दै गर्दाखेरि त त्यो कस्तो हुने भने जीवनको एउटा अविस्मरणीय क्षण बन्ने नै भयो, बडा रोमाञ्चकताको अनुभूति हुने नै भयो। उकालो छ, विकट छ, माइनस माइनस माइनसको धेरै माइनसको चिसो छ, जीवनमा कहिले नगएको नपुगेको ठाउँ छ। तर उकालोमा चुचुरोमा पुग्दै गर्दाखेरि जीवनको एउटा आत्मसन्तोष के छ भने म मेरो देशको एउटा अग्लो हिमालमा छु, धेरै ठुलो चाहिँ स्वर्णिम स्वर्गीय अनुभूति चाहिँ हुँदो रहेछ। सँगैमा अर्को चाहिँ त्यो अनुभूतिको पाटो एउटा भयो, तर हाम्रो आँखाहरूले पढ्न खोजेको कुरा, हाम्रो अध्ययनले चाहिँ पहिल्याउन पर्गेल्न खोजेको कुरा त फेरि फरक थियो। त्यो भनेको के हो भने मैले उकालोबाट झर्दै गर्दाखेरि त्यही कुरो मैले भन्दै थिएँ प्रकाश लामिछानेजीलाई, तेन्जिङ शेर्पाहरूले चढेको बेलाको यो हिमालहरू कस्तो थियो होला, त्यस पछाडि आइपुग्दै गर्दा पासाङ लामुहरूले देख्दै गरेको टेक्दै गरेको हिमालहरू कति फरक थियो होला। जलवायु परिवर्तनले विश्वव्यापी रूपमा असर पर्दै गर्दाखेरि आज हामीले देखिरहेको जुन हिमाल छ, यदि हामीले यसको रक्षा गर्न सकेनौँ भने हाम्रो पुस्तामा आइपुग्दै गर्दा देखेको हिमाल पछिल्लो पुस्तालाई हस्तान्तरण गर्दै गर्दा कस्तो बन्ला। त्यसैले एकातिर हामी हिमालको सेताम्य देखिरहेका छौँ, भरिएको छ, अर्कोतिर अलि परतिरपट्टि के छ भन्दाखेरि भने हिमाल चुली होइन कोइला चुली जस्तो भएर बसेको अवस्था छ। त्यसैले जलवायु परिवर्तनको गम्भीर असर विश्वव्यापी रूपमा जे छ त्यसको सबैभन्दा बढी असर हिमाली क्षेत्रमा छ र पृथ्वीको रक्षा गर्नलाई सबभन्दा पहिले हिमालको रक्षा गर्ने कुरालाई गम्भीर बन्नुपर्छ भन्ने कुरा चाहिँ देखेर बुझेर आयौँ।
हिमालको साक्षात्कार तपाईँले अघि नै भन्नुभयो, रात बिताउने रातहरू -10, -15, -20 हुँदै त्यो चुचुरोमा त लुबुचेको तापक्रम तपाईँहरू आरोहण गरेको समयमा -35 थियो। ज्याद्रो प्राणी रहेछ नि त मान्छे, होइन? +50मा पनि बाँच्न सक्ने, -35मा पनि बाँच्न, -50सम्म पनि बाँच्न सक्ने
निश्चय नै अब यो पृथ्वीको विविधता त यही हो, प्रकृतिको सौन्दर्य त यही हो, होइन? अब हामी कहाँ चाहिँ, म फेरि नेपालको सबैभन्दा होचो माटो भएको कचना कपालको जिल्लाको मान्छे। अब तपाईँ आफै पनि बेस क्याम्पसम्म सगरमाथाको चाहिँ एउटा छेउसम्म पुगेर तपाईँ अनुभूति गरेर आउनुभएको, तपाईँ त्यही कचना कवलको जिल्लाको हुनुहुन्छ। सबैभन्दा सानो भूभागको होचो भूभागको मान्छे अग्लो उचाइमा पुग्दै गर्दाखेरि र त्यो माइनसमा त्यो त यस्तो त थियो कि अहिले पनि मेरो यो हातका औँलाहरूमा अहिले तपाईँले हेर्दै गर्दाखेरि यो हिमालको चाहिँ त्यो हिउँले गरेका अवशेषहरू अहिले पनि यहाँनिर देखिन्छन्।
अवशेषहरू छन्,
तर अब त्यो शरीरले भोग्दै गरेको कुराले थोर बहुत जुन पीडा भयो होला नि, गाह्रो भयो होला नि, अप्ठ्यारो भयो होला नि, उक्लेको मात्रै होइन, ओह्रालो झर्न पनि उस्तै गाह्रो हुन्छ।
झन् कठिन।
बाँधिएको छ हार्नेसले, यहाँ डोरीमा छौँ हामी, टेकिँदैछ, एकचोटि यसो फुस्लिसक्दा त गइहाल्यो नि मान्छे। अनि त्यस्तो त फुस्केला फुस्केला चिप्लेला चिप्लेला जस्तो त भिडियोहरूमा हाम्रो देखिन्छ, त्यो कैयौँ पटक भएको छ। तर त्यो पीडा जति छ नि त्योभन्दा कैयौँ गुणा चाहिँ आकारको ठुलो चाहिँ के छ भन्दाखेरि भने आत्मसन्तोष छ, म आफ्नो देशको हिमाल चढिरहेको छु भनेर। र सँगैमा पीडाको कुरो चाहिँ हामीले शारीरिक रूपमा भोगेको पीडा त सानो कुरो हो यात्रीजी, ठुलो पीडा त हाम्रो हिमालले भोगिरहेको छ, जलवायु परिवर्तनको असरको कुरा।
तपाईँले अथवा हामीले कोही यात्रा गर्नु भनेको चाहिँ त्यो रोमाञ्चकता पनि हो, अनुभव पनि हो, होइन, त्यो एउटा पर्यटन पनि हो। तर त्यहीँका जीवन भोग्न बाँच्न अभ्यस्त अभिशप्तहरू, जसको त तपाईँको उनीहरूको रहर होइन कि बाध्यता छ त्यहाँ बाँच्नु, त्यहाँ काम गर्नु श्रमिकका रूपमा, उनीहरूको जीवनलाई एउटा व्यक्ति विश्वप्रकाश शर्माका रूपमा मात्रै होइन, सांसदका रूपमा, एउटा सबैभन्दा ठुलो राजनैतिक दलको महामन्त्रीका रूपमा र अब भावी नेतृत्व गर्ने पात्रका रूपमा, सबैले आश गरिरहेको पात्रका रूपमा कुन घनत्वको जिम्मेवारी बोध महसुस भयो?
मलाई अहिले हिमालबाट फर्के पछाडि हिमालको जे जटिलता देखियो, चुनौती देखियो, त्यो विषय एकातर्फ छ। अर्कोतर्फ हामीले पर्यटनलाई प्रवर्धन गर्ने हो र विश्वव्यापी रूपमा हाम्रो छविलाई पर्यटकहरू आएको र उनीहरूको आँखाबाट हाम्रा प्रतिको, हाम्रो हस्पिटालिटी, हाम्रो व्यवहारका प्रतिको सन्दर्भमा राम्रो छवि बनाउने हो भने राज्यले, स्थानीय प्रदेश र सङ्घ सबैले विशेष रूपमा ध्यान दिनुपर्ने भनेको हिमाली क्षेत्रमा कार्य गर्ने भरियाहरूको हो। जस्तो म धन तामाङ नाम गरेको भाइलाई सम्झिन्छु। अब उहाँलाई दिइएको निर्धारित पारिश्रमिक जुन हो त्यो पारिश्रमिकमा थपेरै केही दिइयो। हिँड्ने बेलामा अघिल्लो दिन ठमेलमा किनेको लुगाहरूमध्येमा त्यो बाक्लो लुगा चाहिँ दिङबोचेमा भाडामै लिएर लगाइसके पछाडि राम्रै रहेको एउटा ज्याकेट, एकदमै राम्रो ज्याकेट, महँगै ज्याकेट जो हिमाल चढ्न लिइन्छ, त्यो भाइलाई मैले धन तामाङलाई उपहार दिइराखेर ल भाइ है यो भनेर दिइराखेर फर्किँदै गर्दा म यसो सम्झिन्छु क्या, तपाईँको मनमा यसो स्नेह पलायो, तपाईँले दुई पैसा दिनुभयो नि त, तपाईँको मनमा एउटा भावना आयो, तपाईँले एउटा ज्याकेट दिनुभयो नि त, त्यसले त कर्तव्य पुरा हुँदैन। यदि हिमालमा ती भरियाहरू छैनन् भने हाम्रो बाहिरबाट आउनेहरूको पर्यटकहरूको आकार घटेर जान्छ हिमाली क्षेत्रमा। त्यो ती भरिया साथीहरूको होइन, नेपाल देशको जिम्मेवारी हो पर्यटकलाई सुरक्षित ढङ्गले चाहिँ ट्रेकिङमा चाहिँ उसलाई चाहिँ पुर्याउने र फर्काउने। तर त्यो भरिया चाहिँ उकालो जाँदै गर्दाखेरि झऱ्यो भने, ऊ घाइते भयो भने उसको उपचारको सामाजिक सुरक्षा कोषमा ऊ बाँधिएको छैन। ऊ भारी बोक्दा बोक्दै बोक्न नसक्ने भएर थला पर्यो भने उसको घरमा दाल चामल पुर्याउने भन्ने प्रबन्ध छैन। कसैको निधन त्यसरी नभइदियोस्, तर भिरमा झरेर कोही मान्छे भरियाको मृत्यु भयो भने उसको परिवारले पाउने बिमाको कुनै रकम छैन। आज तपाईँसँग यो भन्दै गरेको कुरो मैले संसदमा गएर यो कुरो भन्नु छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि भन्नु छ, किनभने म संसद दिवसकै अवसर पारिराखेर, संसद दिवस 25-26 गते थियो, हामी 28 गते बिहान पुग्यौँ, टार्गेट त्यही थियो 25-26 गते, यात्रामा समय लाग्यो। तर त्यहाँ पुग्दै गर्दाखेरि त्यो भरियाको चित्र मैले जुन हेरेको छु, गम्भीरतापूर्वक राज्यले यसलाई सम्बोधन गर्नुपर्छ। हिमाली क्षेत्रको सम्बोधन गर्ने भनेको दुई तीनवटा कुरा हो। एउटा, कार्बन उत्सर्जनले विश्वव्यापी रूपमा परेको असरबाट हाम्रो हिमालको रक्षाको लागि खास गरी उत्तरी मित्र राष्ट्र र दक्षिणी मित्र राष्ट्रको बिचमा हामी 3 अरबको जनसङ्ख्याको बिचमा बसेका छौँ। हाम्रा हिमालहरूलाई असर पर्ने फ्रान्सले गरेको कार्बन उत्सर्जनले जति होला, दक्षिण अफ्रिकाले गरेको कार्बन उत्सर्जनले जति होला, नजिकको चीन र भारतले गरेको कार्बन उत्सर्जनले हामीलाई असर छ। त्यसैले यी दुईटा देशको समुन्नतिबाट पनि हामीले लाभान्वित हुनु छ। यी दुईटा देशसँग रहेका हाम्रा कतिपय प्रश्नहरूको पनि गम्भीरतापूर्वक हल गर्नु छ र कार्बन उत्सर्जनले परेको असरको सन्दर्भमा पनि हामीले यसको क्षतिपूर्ति, यसको हामीले लिनुपर्ने संवाद गरेर लिनुपर्ने एउटा विषय छ। अर्को, त्यहाँको भरियाहरूको जीवनको कसरी सुनिश्चित बनाउने, यसलाई चीनले हेर्दैन, यसले भारतलाई हेर्दैन, यसलाई सिंहदरबारले हेर्नुपर्छ। तेस्रो, त्यहाँ चाहिँ तपाईँको चाहिँ जे स्वास्थ्यको सन्दर्भमा जे प्रतिकूलता छ, अझै पनि तपाईँको चाहिँ विद्यालयको जीवनको सन्दर्भमा जे चुनौती छ, पानीको सन्दर्भमा जे चुनौती छ, यी विषयहरूको सन्दर्भमा राज्यले हेर्नुपर्छ। त्यसैले यसपटक हामी हेर्न जाँदै गर्दाखेरि केवल हिमाल चढौँ र हिमाल हेरौँ मात्रै थिएन, हिमाली जीवन जनजीवनहरू। म ताप्लेजुङको माथिल्लो भेग गएको छु, दार्चुला पुगेको छु, हुम्ला पुगेको छु, मुस्ताङ पुगेको छु, बाजुरा पुगेको छु। यी हिमाली क्षेत्रसँगै यसपालि एकदमै माथिल्लो हिमाली भेगमा जाँदै गर्दाखेरि यो समग्र हिमाली रेन्जको बारेमा चाहिँ राज्यले विशेष रूपमा फरक रूपमा केही प्याकेजहरू पनि बनाउनुपर्छ।
अहिलेसम्म त राज्यको हामी पनि 4 वर्ष अगाडि सगरमाथा आधार शिविर पुगेका थियौँ, पुग्ने सो अवसर प्राप्त भएको थियो। सामान्य रूपमा ट्र्याक पनि निर्माण गरेका छैन। तपाईँ यहाँबाट या पथ प्रदर्शकका लागि, जबकि सगरमाथा बेस क्याम्पसम्म मात्रै पनि वार्षिक रूपमा 1 लाखभन्दा बढी आन्तरिक र बाह्य पर्यटक पुग्छन्। बेस क्याम्पमै नपुगे पनि यता गोरखसेपसम्म पुग्छन्। भनेपछि त्यत्रो ठुलो परिमाणमा जान्छन्, राजस्व मार्फत त्यत्रो घनत्वमा पैसा उठ्छ। नेपालको पहिचानात्मक संरचनामध्ये पहिलो र एकमात्र संरचना हो। कतिपयले त बरु नेपाल देशको नाम नसुन्लान्, तर सगरमाथा माउन्ट एभरेस्टबाट हामी परिचित छौँ भने त्यसका विषयमा समेत त हामी, हाम्रो राज्य, हाम्रो सिंहदरबार बेखबर जस्तो छ भने अब अरू हिमाली जीवनको, हिमाली क्षेत्रको अथवा पहाडको तराईका विषयमा के गर्ने? फेरि केही पनि नभएको होइन, केही पनि नभएको होइन। त्यसो भनिरहँदा फेरि तपाईँले हामीले त्यहाँ झन्डै झन्डै त्यसको आधार शिविरसम्म पनि 4G स्तरको इन्टरनेटको सुविधा प्राप्त गऱ्यौँ। त्यो फेरि सबै उदासीनताको भन्न भएन, तर जुन घनत्वमा हुनुपर्ने त्यो चाहिँ भएको छैन।
निश्चय नै त्यो मान्छु म, तर चाहिँ सायद यो 4 वर्षको बिचमा केही फरक भएको होला कि, त्यसबेला तपाईँले देख्दै गरेको भन्दा मैले देखेको चित्रमा फरक होला कि, अथवा मैले देखेको चित्र जतिलाई नै पनि जुन विकटता छ त्यो विकटतालाई नै तपाईँले भन्नुभएको होला कि। म आफैले देखेको कुरामा पनि थुप्रै परिमार्जन गर्नुपर्ने पदयात्राको सन्दर्भको छ, तर ट्रेकिङ रुटहरूको सन्दर्भमा कैयौँ ठाउँहरूमा सिँढीहरू, ढुङ्गाका सिँढीहरू, कतिपय ठाउँमा फलामका रेलिङहरू, यो चाहिँ दिङबोचेसम्म पुग्दै गर्दाखेरि त्यो एक प्रकारको उपलब्धता छ। त्यो कतिपय ठाउँमा चाहिँ अब जस्तो अस्ति भन्नु न, अब थामेमा अलि अगाडि बाढीले गएको केही महिना अगाडि असर गर्यो, त्यो थुप्रै रुटहरूमा चाहिँ त्यो बाढीहरूका कारण असरहरू भएका छन् होइन। तर एकदमै पैदलमै गइरहेको यात्रुको सन्दर्भमा चाहिँ ट्रेकिङ रुटहरू यतिको रुटलाई अलि म्यानेज गर्ने हो। ट्रेकिङ रुट भनिसके पछाडि पक्कै पनि त्यहाँ हामी परिकल्पना कालोपत्रेको त गर्दैनौँ, तर के छ भने त्यहाँको जीवन जे छ त्यो जीवनलाई चाहिँ सम्बोधन गर्ने सन्दर्भमा राज्य गम्भीर भयो भने स्थानीय तहहरू मार्फत ट्रेकिङ रुटहरूको थप राम्रो व्यवस्थापनहरू त अझै गर्न सकिन्छ।
त्यहाँ पुगेर यो एक प्रकारले आफ्नो हिमाल आरोहण त सधैँ हो र सँगसँगै एउटा सङ्कल्प पनि हो। तपाईँले 9 बुँदे जस्तो घोषणा भनौँ, सङ्कल्प जारी गर्नुभएको छ, त्यसको सार चाहिँ के हो?
अब यसको 9वटा बुँदाहरू मध्येमा लाई सारमा भन्ने भने परिवर्तन भन्ने एउटा शब्दले सबैलाई बुझाउँछ। जलवायु परिवर्तनले परेको असरको सन्दर्भलाई परिवर्तन कसरी गर्ने हैन, अथवा यहाँनिर हामीले गाँच्दै गर्दाखेरि भरियाहरूको श्रमिकहरूको जीवनको सन्दर्भमा हिमाली क्षेत्रमा रहेकाहरूको परिवर्तन कसरी गर्ने, राजनीतिले सही ट्र्याक लिएर गयो भने देशले सबै कुरामा राम्रो हुन्छ। राजनीतिक परिवर्तन भएको छ, राजनीतिभित्रको परिवर्तनलाई सुनिश्चित कसरी गर्ने, त्यो परिवर्तनकै कुरा आउँछ। भौतिक निर्माणको कामले केही न केही रूपमा नेपालमा भएको छ, केही भएको छ, धेरै गर्न बाँकी छ, त्यसलाई गतिशील ढङ्गले गर्ने गरी हामी काम गर्ने शैलीमा परिवर्तन कसरी गर्ने। महत्त्वपूर्ण विधेयकहरू संसदमा आउँछन्, सम्माननीय सभामुख महोदय मार्फत सिङ्गो संसदको सरकारको ध्यानाकर्षण गर्नु छ। त्यसले गति लिएर चाहिँ टुङ्गिनेतर्फ लाग्दैन, एउटा दुईटा मुस्किलले विधेयकहरू संसदबाट टुङ्गिन्छन्, त्यो गतिमा परिवर्तन कसरी गर्ने। हिमालमा जाँदै गर्दाखेरि मैले साथीहरूलाई भने यति कञ्चन हिमाल छ, हाम्रो समाजको हरेकको मन पनि कञ्चन छ, तर पनि अहिले पनि बाल श्रमिकहरू छन्, अहिले पनि जातीय विभेदका कुराहरू छन्, अहिले पनि घरेलु हिंसाका कुराहरू छन्, बोक्सी प्रथाका कुराहरू छन्। समाज बनाउने देश बनाउने भन्दै गर्दा बाटो र पुल बनाउने र ठुलो एयरपोर्टहरू बनाउने त हामी कुरा गरिरहेका हुन्छौँ, तर त्यो छुटिरहेको विषयलाई सम्बोधन गरेर सामाजिक परिवर्तन कसरी गर्ने। प्रधानमन्त्री 70 वर्षमा कोही पनि प्रधानमन्त्री 5 वर्ष लगातारसम्म बन्न सक्नु भएन। हामीले बासी बहसमा नगएर नयाँ खालको बहस कसरी गर्ने, यी विषय हुन्। तर यसको सबैभन्दा सार यी विषयहरूको बारेमा हामीले निरन्तर रूपमा चाहिँ गर्दै जाने छलफलहरूमा क्रमशः गाँच्दै जान सकिएला। तर जलवायु परिवर्तनको विषय यात्रीजी सबैभन्दा ज्वलन्त, जीवन्त, सबैभन्दा गम्भीर विषय छ। किनभने सामान्य एक दुईवटा चित्रहरू म सम्झिन्छु तपाईँलाई। दुबईमा केही महिना अगाडि वर्ष दिनभरिमा पर्ने पानी एकै दिनमा पर्यो। दुबईमा बाढी आयो भने यमनमा
जबकि त्यहाँको पूर्वाधार र संरचनै त्यसको अनुकूल थिएन, ढलको त प्रबन्धै थिएन।
कुरै थिएन। भनेपछि दुबईले बेहोरेको बाढी, त्यो बाढी जलवायु परिवर्तनको कारण परेको असरको कारण हो एउटा। अर्को तपाईँलाई म भन्छु, गएको जुन महिनामा साउदी अरबमा हज गर्न गएका मान्छेहरूमध्ये भारतको मात्रै 88-89 मानिसहरूको मृत्यु हो। टोटल गरेर 1200 भन्दा बढी मान्छेहरू हज यात्रीहरूको मृत्यु भयो। तापक्रम भएको थियो 51.8 डिग्री सेल्सियस। त्यो कहिले नभएको त्यत्रो तापक्रम कसरी भयो? जलवायु परिवर्तनको कारणले भयो। हामीले असोजको 12 गते यहाँ जे भोग्यौँ यो के कारण भयो? तपाईँले यसो अनुमान गर्नुहोस्, तपाईँको जुन लेभलको पानी दक्षिणी ललितपुरमा पर्यो नि, त्यही लेभलको पानी बुढानीलकण्ठ एरियातिर परेको थियो भने कति ठुलो असर, अझै ठुलो असर हुन्थ्यो होला। किनभने दक्षिणी ललितपुर पछि त हामी मैदानतिर झऱ्यौँ नि त, उपत्यकाको उत्तरी भेगबाट भएर आएको भए 350 प्लसको भएको भए कस्तो हुन्थ्यो होला। गम्भीर थामेमा भएको सम्झिनुहोस्, त्यहीँनिर अस्तिको भदौ महिनाकै जस्तो लाग्छ मलाई, हाम्रो यो असोजको 18 भन्दा अलि अगाडि, 12 भन्दा अगाडिको थामेको हिमताल भएर त्यसले गम्भीरतापूर्वक असर गर्यो। अहिले तपाईँको हामीले हेरेर आए कि तपाईँलाई म सम्बन्धित जोङ्लाबाट बगेर आएको नदी तोबुचे हिमाल र चोलाचे हिमालको बिचबाट गएको पहिरोले त्यो नदी छेकिएको छ, त्यो नदी छेकिएको छ, त्यो तालमा परिणत भएको छ। बिहानी पख हामी जाँदै गर्दा हामी के देख्दैछौँ भने त्यो ताल जमेर स्फटिकको जस्तो भएर बसेको छ। गर्मी भएको बेलामा पृथ्वीको तापक्रम, हिमालय क्षेत्रको तापक्रम बढ्दै गएको बेलामा जब हिमतालहरू अस्थिर बन्छन्, त्यो विस्फोट भएका दिन के हुन्छ तपाईँलाई थाहा छ? तपाईँले यात्री मिडियाबाट बजाउने एउटा समाचार हुन्छ कि तोबुचे र चोलाचे बिचको त्यो हिमताल विस्फोट भएर आज फेरिचे भन्ने गाउँ बगाएको छ। फेरिचे मात्रै बगाउँदैन, फेरिचेभन्दा अझै तल गएपछि पाङपोचे भन्ने अर्को ठाउँ बगाउँछ। अलि अगाडिको मात्रै समाचार, हाम्रो असोज 12 को लगत्तैको समाचार, अमेरिकाको नर्थ क्यारोलिना राज्यमा आएको आँधीले 200 भन्दा बढी मानिसहरूको मृत्यु भयो। पोहोरकै मात्रै कुरो कञ्चनपुरमा त्यत्रो असर गर्यो। आधा दशक झन्डै अगाडि तपाईँको चाहिँ हाम्रो दार्चुलाको सदरमुकामै पुरै बगाएर लिएर जाने गरी बाढी त्यस्तो आयो। त्यसैले यो बाढी, विश्वको बढेको तापक्रम, आएको बाढी, मौसममा भएको एकदम प्रतिकूलता, उब्जनीहरूमा पर्दै गरेको असर, यो समग्र कुराले के बताउँछ भन्दा यो पृथ्वी सङ्कटमा छ। यो दशक फेरि कस्तो दशक बाँचिरहेका छौँ यात्रीजी हामी भने, अरबौँ वर्षदेखि चलिआएको यो पृथ्वीको प्रकृतिको जे ओजन हो त्यो ओजनभन्दा मानव निर्मित संरचनाले जितेको छ, हैन।
जितेको छ।
यो प्रकृति थियो जुन बेला त्यहीँ थियो, तर यो अहिले यसरी भएको छ, यो मानव निर्मित भयो। हामीले घरहरूमा प्रयोग गरेका काठका कुर्सीहरू मानव निर्मित हुन्, एयरपोर्टहरू मानव निर्मित हुन्, कङ्क्रिट संरचना।
सबै कङ्क्रिट संरचना भनौँ न।
रुखमा छँदासम्म मात्रै त्यो रबर थियो, गाडीको टायर बनिसक्यो, सडकमा कालोपत्रे बनिसक्यो। यो सबै कुराले के भइरहेको छ भन्दा अहिले मानव निर्मित संरचना चाहिँ बढी भयो प्रकृतिको ओजनभन्दा। त्यसैले पृथ्वीको तापक्रमलाई जे असर परिरहेको छ, यो गम्भीर असरको सन्दर्भमा चाहिँ हामी झनै किन गम्भीर हुनुपर्छ भने हाम्रो त शान, मान, गर्व, गौरव, हाम्रो पहिचान त भनेको हाम्रो हिमालसँग गाँसिएको छ। हाम्रो हिमालहरू पग्लिरहेका छन्, यहीँबाट भइरहेको
यदि असरको सुरुवात नै हाम्रोबाट हुन्छ। अस्ति पोखरा जाँदाखेरि यति टिठ लाग्यो कि माछा पुछ्रे चाहिँ खैरो भएर टल्किरहेछ, सेताम्य हुनुपर्ने माछा पुछ्रे, अनि कति टिठ लाग्ने कुरा छ।
हिले माछा जस्तो देखिरहेको छ।
अब यो तपाईँले यात्राले दिएको त्यो अनुभूति र त्यो गहिरो गरी जुन आत्मसात गर्नुभएको छ नि, यसले तपाईँले संसद मार्फत कुन घनत्वमा के गर्न सक्नुहुन्छ, कहाँबाट प्रयत्न सुरु गर्नुहुन्छ?
अब संसदमा मैले अब संसद प्रारम्भ भएपछि सम्माननीय सभामुख महोदयसँग समय मागेर मैले यो विषयमा आफ्नो कुरो राख्छु नै। जलवायु परिवर्तनले विश्वव्यापी रूपमा परेका असरहरूको कतिपय तथ्याङ्कको कुराहरू, हामीले प्रत्यक्ष रूपमा हिमालमा देखेका कुराहरू, हिमालवासीले त्यहाँनिर हामीलाई सुनाएको भोगेका कुराहरू, अनि केही समाधानसँग सम्बन्धित कुराहरू। तपाईँ दोहन गरिरहनु भएको छ, तपाईँ आखिर पेट्रोलियम पदार्थको गाडी पनि काठमाडौँ उपत्यकामा छ र तपाईँसँग इलेक्ट्रिक भेहिकल पनि छ। एउटा मान्छे अहिले यात्री मिडियाबाट मलाई सुन्दै हुनुहुन्छ भने उहाँको प्राथमिकता के चर्नु पर्यो भने जलवायु परिवर्तनको असर कम गर्नलाई मैले के गर्ने भन्दै गर्दा के परेन, घरबाट हिँड्नेलाई बिजुलीको स्विच राम्रोसँग निभायो भयो। पृथ्वीमा खाना डेली जति पाक्छ एक तिहाई खाना फ्याँकिएको हुन्छ, त्यो प्रकृतिलाई नै असर पर्दैछ। आखिर त्यति त कम पकाए हुने रहेछ, कम लिएको भए हुने रहेछ, खाना नफ्याँके भयो। स्कुटी या चाहिँ केही लिँदै गर्दा इलेक्ट्रिक भेहिकल खरिद गरे भयो, गाडी इलेक्ट्रिक चलाए भयो, होइन? त्यस कारण प्रकृतिको दोहन गर्दै गरेको कुराहरूको सन्दर्भमा चाहिँ अब प्रत्येक नागरिकलाई अवेर गर्न जरुरी छ, राज्य गम्भीर बन्न जरुरी छ, राजनीतिक दलहरू गम्भीर बन्न जरुरी छ, संसदको साझा विषयवस्तु बनाएर यो विषयको सन्दर्भमा सोच्न जरुरी छ। सोच्नुपर्छ हामी भविष्यको पुस्तालाई देश कस्तो हस्तान्तरण गर्छौँ, सँगैमा भविष्यको पुस्तालाई यो धरती कस्तो हस्तान्तरण गर्छौँ, पृथ्वी कस्तो हस्तान्तरण गर्छौँ, त्यो गम्भीर भएर हामीले छलफल गर्नुपर्ने विषय छ। सिधै अहिले हेर्दाखेरि देखिन्न, कतिपय थाहा हुन्न, तर त्यो तापक्रमको अनुभूति भएको छैन। पोहोरभन्दा यसपालि गर्मी भनेर भन्ने त हरेक साल भन्छौँ त हामी। बाढीले हामीलाई पगिरहेको असर त हामी मरिरहेछौँ त, हाम्रै मारिरहेको छ त।
गर्मी पनि झन् बढी गर्मी, जाडो पनि झन् गर्मी, जेमा पनि अतिवृष्टि र अनावृष्टि यी दुइटै भइरहेको छ।
झन् बढी छ अति। निश्चय
तपाईँ जाडो पनि घटेको छैन, काठमाडौँको होस् तराईको होस्, पहिलेभन्दा जाडो घटेको छ, तर सीमित अवधिमा गर्मी पनि झन् उर्लिँदो छ, झन् बढ्दो छ।
निश्चय निश्चय
र अब बाली नालीहरू, हिमाली भेगका बाली नालीहरू सर्दै सर्दै तल आउन थालेका छन्, होइन? उत्पादनहरू काउली तपाईँको अहिले हिमाली क्षेत्रमा उत्पादन हुँदैछ, खुसीको कुरा मान्ने होला, तर त्यो पर्यावरणीय प्रभावको दुष्चक्र देखिन थाले हो नि त त्यो त।
निश्चय। त्यो चाहिँ कतिपय ठाउँमा हामीले हेऱ्यौँ होइन, जस्तो बाली रोपेको कतिपय के भन्नुहुन्छ भने यहाँ त पहिला फल्दैन त, त मजाले फल्छ भन्नुहुन्छ, त्यो सकारात्मक रूपमा त्यसलाई लिनु पर्ला। तर त्यो खासमा के हो भन्दाखेरि भने त्यो समग्र असरको हुनुपर्ने कुरो नभइरहने, नहुनुपर्ने कुरो भइरहने, कहीँ राम्रो भए जस्तो लाग्ने तर त्यो राम्रो भइरहेको आकारभन्दा नराम्रो भइरहेको कुराले थिचिरहेको अवस्था हुने, यो सबै के हो भने सिस्टम बिग्रिँदै गएको अवस्था छ।
कम्तीमा तपाईँको यो लुबुचे हिमाल आरोहणले हामीलाई, नत्र तपाईँसँग न यस्तो कुरा कहिले हुन्थ्यो न म यस्तो कुरा तपाईँलाई सोध्थेँ, किनभने उपल्लो राजनीतिक तहले पनि जलवायु परिवर्तनको विषयलाई एउटा सघन रूपमा आधी घन्टा एक घन्टा कुराकानीको संवादको विषय हुने रहेछ। र अब संसदमा पनि सम्भवतः तपाईँले एउटा विशेष प्रस्ताव अथवा सङ्कल्प प्रस्ताव प्रस्तुत गर्नुहोला, त्यस पछाडि मूर्त रूपमा हुने हो नि त, नत्र ओठे भक्तिका रूपमा हुनु र मूर्त रूपमा हुनु त फरक कुरा हो नि त।
निश्चय नै यो कस्तो भने मैले अघि सुरुमा भन्दाखेरि भनेको थिएँ नि, कक्षा विद्यालय जीवन पढ्दै गर्दाखेरि हिमाललाई पहिलोचोटि चाहिँ फोटोमा हेऱ्यो नि, त्यो बेला मलाई त जिम्मेवारी बोध थिएन होला नि त। हिमाल हेर्ने, हिमाल पढियो, सक्यो।
अलिक बढ्दै गएपछि हाम्रो देशको हिमाल संसारको पल्लो छ, जसको मान्छे आएर चढे आफू चढ्न पाए हुन्थ्यो भन्ने भयो नि। तर 4 वर्ष अगाडि त अलिक बढी आकाङ्क्षा भयो नि। जब सांसदको रूपमा म जिम्मेवारी लिएर प्रतिनिधि सभामा गएँ, विश्वव्यापी रूपमा के अरे जलवायु परिवर्तनले परिरहेको असरको सन्दर्भमा कसैले बोलेपछि त्यहाँमाथि बोलौँ या चाहिँ यसो उठाउनलाई उठाउँ, शून्य समयमा ल्याउँ या एउटा भाषणको एउटा च्याप्टर बनाउँ, त्यो मेरो कर्तव्य मेरो पुरा हुँदैन थियो। मैले सबै साथीहरूको प्रतिनिधित्व गरेको हुँ। प्रतिनिधि सभाको संसद के भन्छ संसद दिवसको बेला पारेर जानु भनेको सबै संसद साथीहरूको पनि कुनै न कुनै रूपमा प्रतिनिधित्व गरेर।
प्रतिनिधित्व यस अर्थमा पनि हो कि यो प्रतिनिधि सभाका कोही पनि त्यो उचाइसम्म पुग्नु भएको छैनन्।
अब ठ्याक्कै मलाई सम्झना छैन, तर चाहिँ साथीहरूले बताएअनुसार पनि, मिडियामा आएअनुसार पनि अब 6145 मिटर उचाइको हिमाल आरोहण गर्नेमा चाहिँ प्रतिनिधि सभाको या सङ्घीय संसदको विश्वप्रकाश चाहिँ हो पहिलो भन्ने चाहिँ अब मैले पढेँ। अब तर अब मैले चाहिँ के दावा गर्दिनँ भने हुनसक्छ नि त, मलाई थाहा नभइरहेको हुनसक्छ, मिडियामा नआएको हुनसक्छ होइन, तर कोही हुनु होला, सम्भवतः सही भन्नुभयो।
मैले त्यही भएर सम्भवतः भन्ने शब्द प्रयोग
त्यसैले तर मैले के भन्दाखेरि भने किन संसद दिवसको दिन पारेँ त? अलिकति केही दिन एक हप्ता पर्खिँदै गर्दा मेरो जन्मदिन थियो होला नि त। मेरो जन्मदिन भन्दा त मेरो संसदको जन्मदिन मेरो लागि, संसद दिवस मेरो लागि बढी महत्त्व हुनु पऱ्यो नि एउटा सांसदको रूपमा। संसद दिवसकै बेला पारेको भनेको सांसदलाई नै विशेष रूपमा घचघच्याउँ र संसद दिवसको दिन सांसदहरूको प्रतिनिधित्व गरेर एउटा मान्छे जाँदै गर्दा त्यसले राम्रै म्यासेज पनि हुन्छ भन्ने हो। त्यहाँ मलाई यो जिम्मेवारी बोधले चाहिँ यो विषयमा अघि तपाईँले भने जस्तै जलवायु परिवर्तनको विषयको एउटा गहन विषय, गम्भीर विषयमा अहिले तपाईँ छलफल गर्दै हुन्छ भन्दै गर्दाखेरि के भने समाजको छलफलै त्यहाँ ल्याउँ भन्ने उद्देश्य हो नि त। आज किन तपाईँ र मेरो बिचको छलफलमा राजनीतिका दर्शन विषयहरू थोरै आउला, तर त्योभन्दा यो किन प्राथमिकतामा छ भन्दा प्राथमिकता पाउनुपर्ने विषय नै यही हो।
एकदम अब दोस्रो त्यो चरणमा प्रवेश गर्दैछु।
हामी त जहिले जुन टेलिभिजन जतिखेर खोल्यो या बिहानै जतिखेर जुन एफएम खोल्यो, हामी त केमा गइरहेछौँ, दैनिक राजनीतिको विषयमा गइरहेका छौँ। जबकि यो देशले सोच्नुपर्ने, संसारले सोच्नुपर्ने, सुन्नुपर्ने, छलफल गर्नुपर्ने, गहन चाहिँ प्रवेश गर्नुपर्ने, मन्थन गर्नुपर्ने, धारणा बनाउनु पर्ने विषय भनेको चाहिँ गम्भीर विषय अरू थुप्रै चिज छन्। त्यसैले जलवायु परिवर्तनदेखि लिएर समाज परिवर्तनसम्मको, राजनीतिमा परिवर्तनसम्मको ती बुँदाहरूलाई चाहिँ माथि गइराखेर घचघच्याउन त भन्ने हुटुटीले जिम्मेवारी बदले हामीलाई त्यहाँ पुर्यायो।
छुचो र छिचोरो प्रश्नले मात्रै तार्किक र एक प्रकारले सृजनशील उत्तर निस्किन्छ भन्ने होइन। प्रश्नको पन्तुरो चाहिँ प्रश्न कडा हुनु पर्यो, तर सोच्ने मिजाज चाहिँ नरम हुनु पर्यो भने जस्तै विश्वप्रकाश शर्मा महामन्त्री पनि अनपेक्षित भयो। तपाईँका लागि अपेक्षित नै होला, तर धेरैका लागि जुन विचार समूहबाट तपाईँ आउनुभएको थियो, पृष्ठभूमि जहाँ थियो र तपाईँ त्यो चुनावको पूर्व सन्ध्यामा जसरी आउनुभएको थियो त्यो अनपेक्षित नै थियो। तर महामन्त्री हुँदाको जुन उत्साह, जुन किसिमको एउटा सबैको अपेक्षा थियो, त्यस पछाडि तपाईँको त्यो ओज र त्यो छवि मुर्झाएको हो।
अब यसलाई कसरी बुझ्नु पर्ला भने भावनात्मक आवेग एउटा कुरो हुन्छ होइन, र त्यो भावनात्मक आवेग सदैव त्यही उचाइमा चाहिँ परिणाम खोजिरहेको हुन्छ। विषयगत यथार्थहरू यस्तो हुन्छन् जो त्यो सम्बन्धित व्यक्तिबाट सुरु भएर त्यो व्यक्तिमा टुङ्गिँदैनन्। हामी व्यक्तिगत रूपमा महामन्त्री भन्ने पद र जिम्मेवारीको एउटा विषय हो, तर समग्र एउटा सङ्गठनको चाहिँ हामी अवयवको रूपमा हुन्छौँ। त्यस हिसाबले अपेक्षा गरिएकै कुराहरू सबै भए त भन्दा म बिल्कुलै भए भनेर त म आफै मान्दै मान्दिनँ, म नै सहमत छैन। जति गरौँला भन्ने त्यो भएको छैन, कमजोरी थुप्रो भएका छन्, अझै राम्रो सम्पादन हुनुपर्थ्यो अहिलेको समयको भन्ने भएको छैन। तर विषयलाई गम्भीरतापूर्वक लिने, केही रूपान्तरणको प्रयासहरू, प्रयत्नहरू, केही निर्णायक हस्तक्षेपहरू गर्ने आदि कर्मको कुरामा चाहिँ हामी संलग्न।
प्रस्थान बिन्दुबाटै कुरा गरौँ त, तपाईँहरूको पार्टीकै, देशको कुरा छोडिदिउँ, तपाईँहरूको पार्टीको 4 वर्षमा अनिवार्य रूपमा महाधिवेशन हुनुपर्ने प्रावधान हो, तर त्यसको छिद्रलाई चाहिँ प्रयोग गरेर अथवा दुरुपयोग गरेर गिरिजाप्रसाद कोइरालादेखि लिएर शेरबहादुर देउवासम्मले आफ्नो कार्यकाल बढाउनु भयो। गगन थापा र विश्वप्रकाश महामन्त्री भइरहँदा चाहिँ त्यसको क्रमभङ्गता हुन्छ कि भन्ने थियो, त्यही पुनरावृत्ति भयो। भनेपछि त तपाईँहरूको आगमन त प्रथम ग्रासे मक्सीका पात भयो नि त।
अहिले नै त्यो भनिहाल्ने बेला भएको छैन, किन भन्दाखेरि भने हामी महाधिवेशनको लागि अब 1.25 वर्षको समय त हामीसँग छ नि त। हाम्रो कार्य समिति त जति समयावधि हो त्यसको लागि त हाम्रो 82 साल, तपाईँले भनेको त 82 सालको अन्तिमतिर।
होइन, बिहानले दिउँसोको सङ्केत गर्छ नि, अहिलेसम्म त त्यस्तो देखिँदैन।
अब यद्यपि कस्तो छ भने जस्तो तपाईँ भन्नु न, पहिलाभन्दा फरकमा भनिदिन्छु। पहिला नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन घोषणा हुने, महाधिवेशन घोषणा भइसकेर अनि क्रियाशील सदस्यताहरूको वितरण हुन्थ्यो। अहिले महाधिवेशन त घोषणा भएकै छैन।
तर अहिले हामी 100 दिने अभियान जुन भयो, त्यो 100 दिने अभियानभित्र त एउटा कुरा के थियो भन्दा क्रियाशील सदस्यताको रिन्यूको कुरो, क्रियाशील सदस्यता नयाँ वितरणको कुरो चलिरहेछ। पहिला के हुन्थ्यो भन्दा महाधिवेशन घोषणा भइसकेर महाधिवेशन नजिकिनलाई 2 महिना 3 महिना बाँकी हुँदा क्रियाशील सदस्यता छानबिन समिति भन्ने भन्थ्यो, होइन। अहिले महाधिवेशन घोषणा त भएको छैन, प्रक्रिया त सुरु भएको छैन, तर क्रियाशील सदस्यता व्यवस्थापन गर्ने सन्दर्भमा महामन्त्री गगन कुमार थापाको संयोजकत्वमा एउटा संरचना हामीले पहिले निर्माण गरेर काम गर्दैछौँ, होइन। हाम्रो त्यो प्रक्रियामा पनि छ। अर्को चाहिँ के भन्दाखेरि भने महासमितिको बैठकमा पुगेर हामीले नेपाली काङ्ग्रेस पार्टीले अगाडिदेखि हिँड्दै आएको कोर्सलाई म्यानेज गर्ने कुरामा पनि गएका छौँ। हामी चुनाव हुन्छ अनि चुनावमा गयो, दर्ता गऱ्यो अनि आफू जितिन्छ जस्तो ठिकै छ, नभए अर्कोसँग एलायन्स गऱ्यो, त्यो कुरोलाई भत्काइराखेर हामी कङ्ग्रेस पार्टी एक्लै उभिएर जान्छौँ आगामी निर्वाचन भनिराखेर हामीले विधिवत रूपमा प्रस्ताव बनाएर गएको पनि अवस्था छ। अहिले तपाईँले गएको उपनिर्वाचनको परिणाम हेर्नुभयो भने पनि 44वटा ठाउँमा उपनिर्वाचन भयो, त्यसमध्ये 27वटा ठाउँ नेपाली कङ्ग्रेस पार्टीको बाट जितेका साथीहरूको रिक्त भएको थियो, हामीले 19वटा जित्यौँ। अब गठबन्धन गरेर जितेको 27 भन्दा एक्लै लडेर जितेको 18 अनि एमाले समेतको समर्थनले चाहिँ पश्चिम रुकुमको एउटा गर्दा 19 भनेपछि त 18वटा सिट त नेपाली काङ्ग्रेस पार्टीले गठबन्धन गरेर जितेको 27 सिटभन्दा त गठबन्धन नगरी जितेको 18 सिट त ठुलो होला नि, 19 सिट त ठुलो होला नि। त्यसैले त्यसलाई त्यो के कारणले सम्भव हो त भन्दा यी सबै इन्टरनल हाम्रो म्यानेजमेन्टहरू होइन, जुन म्यानेज गर्ने कुरोमा हामी जिम्मेवारी रहेर काम गरिरहेका थियौँ महामन्त्रीहरूले, होइन। सभापतिले ल महामन्त्रीहरूले गर्ने भन्नुभयो, संयोजन गर्ने जिम्मा मलाई लाउनु भयो होला, पार्टी पङ्क्ति सारा मोबिलाइज भयो होला। त्यसैले अहिले के छ भने सबै कुरालाई तपाईँले भने जस्तो एकदम चमत्कारपूर्ण चाहिँ कस्तो खोजी भइरहेको हुन्छ हामीलाई।
अर्को एउटा तपाईँहरूले नि भन्ने गरेको नि, कङ्ग्रेसलाई चाहिँ अब पहिलेकै जस्तो सोपानमा आधारित भर्टिकल पार्टी रहँदैन, अब यो होरिजेन्टल हुन्छ। समाजका विविध क्षेत्रका चिकित्सा क्षेत्रदेखि लिएर प्राध्यापनदेखि लिएर समाजमा योगदान गर्न सक्ने सबैले पहिलेकै जस्तो त्यहाँ पार्टी प्रवेश गर्ने चाहिँ निश्चित उमेर, निश्चित सोपान र निश्चित वर्ष राखिन्छ भन्ने छैन। उनीहरूको क्षमताको आधारमा भन्नुहुन्थ्यो, त्यो ढोका खोलेकै छैन
नै नेपाली काङ्ग्रेस पार्टीको महासमितिबाट पारित भएको डकुमेन्टमा तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेस पार्टी अझै समसामयिक राजनीतिक प्रस्तावमा त केसम्म छ भने हामी त्यो बहसमै जान्छौँ। जस्तो संविधान संशोधनको बेलामा गर्ने बहस भनेर केही छुट्याएको पनि छौँ नि, जस्तो चाहिँ जुन मैले 1 2 3 4 भनेको थिएँ, पारित गर्दै के गरेर पारित गरिएको छ भने यो विषय पार्टीको विधानको या पार्टीको निर्णयको विषयमा वस्तुका रूपमा मात्रै नभएर यसले पर्ने प्रभाव संविधान संशोधन समेतसँग भएको हुँदा संविधान संशोधनको बेलामा छलफल गरेर टुङ्गो गर्ने भनेर राष्ट्रपति एकपटक प्रधानमन्त्री दुई पटक भन्ने जुन पद्धति मैले ल्याएको थिएँ त्यो त्यसरी छुट्याएको छ। त्यही प्रस्तावभित्र हाम्रो के पनि छ भन्दाखेरि भने नेपाली कङ्ग्रेस पार्टीले आगामी दिनमा चाहिँ नेतृत्व गरेर अगाडि जाँदै गर्दा चाहिँ नेपाली जीवनको फरक ठाउँहरूमा रहेका व्यक्तित्वहरूलाई चाहिँ सहज नेपाली कङ्ग्रेसमा आएर कार्य गर्नका लागि ढोका खुला गर्ने विषय पनि छ। अझै
छ, तर त्यो खोइ त त्यो आकर्षण पनि छैन, तपाईँहरूले ल्याउन सुरु गरे पनि छैन।
होइन, त्यो चाहिँ के छ भने प्रस्तावित रूपमा भएर जाँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले अब आगामी दिनको चुनावबाट, आगामी दिनको प्रतिस्पर्धाबाट, मान्छेको चयनको प्रक्रियाबाट ती कुराहरू पुष्टि हुँदै जाने हो। त्यस्तै अब अर्को कुरो मैले त्यहाँनिर तपाईँलाई गाँच्दै गर्दाखेरि हिमालकै कुरामा पनि गाँसेको छु, एउटा बुँदामा छ कि प्रधानमन्त्री चाहिँ दुई पटक मात्रै हुनुपर्छ भनेर मैले ल्याएको कुरो मिडियामा पनि पार्टी पङ्क्तिमा पनि अलिक बढी बहस छलफलको भयो। दुई पटक, एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री, चार सांसद भन्दै गर्दा यो 3 र 4 छोडिदिउँला एकछिनलाई। खास सार त्यसको कहाँ हो भने एउटा व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री हुनुहुन्न। त्यसको आलोचना हुँदै गर्दाखेरि स्वाभाविक रूपमा के कुराबाट भएको थियो भन्दाखेरि भने जुन देशमा वर्षमा एउटा प्रधानमन्त्री या दुई वर्षमा एउटा प्रधानमन्त्री हुन्छ त्यो देशमा त्यो मान्छे दुई पटक भए पुग्छ त, दुई पटकले हुन्छ भने त्यसको अर्को पूरक प्रस्ताव के हो त भन्दा यही मैले लेखेको छु नि यहाँ, नवीन बहस। त्यो भनेको के हो भने दुई पटक प्रधानमन्त्री हुनुपर्छ मात्रै होइन के विश्वप्रकाशले भन्दै गर्दा भनेको प्रधानमन्त्री 5 इयर्स प्रधानमन्त्रीको परिकल्पनाका साथ उसलाई दुई पटकलाई दिनुपर्छ भन्ने मेरो कुरो हो।
प्रधानमन्त्री पूर्ण कार्यकाल हुनुपर्छ।
त्यो दुई कार्यका त्यो सम्बन्धी पनि यसपालि हिमालमा गएको बेलामा राखेको मध्ये एउटा बुँदा छ, 5 वर्षको लागि स्थिर ढङ्गले नेतृत्व गर्ने गरी प्रधानमन्त्री आउने पद्धतिको नवीन बहसको थालनी गर्ने भनेर पनि मैले भनेको छु। त्यहाँदेखि त्यो नवीन बहसमा मसँग जे कन्सेप्ट छ, मलाई लाग्छ मेरो आत्मविश्वास छ, मेरो कुरालाई बुँदालाई सुन्दै गर्दाखेरि सबैले नै के भन्दाखेरि भने यो मोडलमा जाँदै गर्दा चाहिँ 5 वर्ष प्रधानमन्त्री बनाउन सकिन्छ कि भन्ने सोचाइमा जानुहुन्छ जस्तो लाग्छ।
सत्तामा हुनु र बाहिर हुनु चाहिँ यिनीहरू फरक फरक आयाम हुन् होइन, किनभने सर्प आयो भने दुला बाहिर हात, माछा आयो भने दुलाभित्र हात भने जस्तो स्वयं विश्वप्रकाश शर्मा पनि कङ्ग्रेस र एमाले गठबन्धन बन्नुभन्दा अगाडि सहकारीको काण्डमा होस्, गुरु गिरिबन्धुको काण्डमा होस् अथवा भ्रष्टाचारसँग सम्बन्धित तत्त विषय थिए, जुन स्तरमा औँलो ठाडो पार्नुहुन्थ्यो नि संसदमा पनि र बाहिर पनि, मौनता साधेको कि विषयान्तर गर्ने हिमाल यात्रा गरेको
होइन, तपाईँलाई भन्दै गर्दाखेरि प्रधानमन्त्री पदमा नेकपा एमालेको अध्यक्षले शपथ ग्रहण गर्नुभएको करिबन 10 दिन जति पछाडि प्रतिनिधि सभामा बोल्दै गर्दा नै मैले विशेष समयमा बोल्दै गर्दा नै मैले गिरिबन्धुको प्रकरणमा नेपाली काङ्ग्रेस पार्टीले 51 बिघा जग्गा बेचेर खायो भनेर भन्नुभएको थियो। आज सरकारमा सँगै छौँ, ती को हुन् तिनलाई छानबिन गरेर दायरामा लिएर आउनुहोस् भनेर मैले चाहिँ भनेको थिएँ। किन भन्दाखेरि भने गिरिबन्धु प्रकरणमा अनाहकमा नेपाली काङ्ग्रेस पार्टीमाथि आरोप लगाइएको थियो। गिरिबन्धु प्रकरणको गहन रूपमा चाहिँ त्यसको आएको वस्तु तथ्य जे होस् त्यसमा जानुपर्ने संसदमै बोलेको छु। संसदमा बोलेका कुराहरू युट्युबहरूमा छन्, संसदको रेकर्डमा छ। त्यस्तै भुटानी शरणार्थी प्रकरण, अघि तपाईँले भन्दै गर्दाखेरि यो ठ्याक्कै बिर्सिनु होला, भुटानी शरणार्थी प्रकरणको बारेमा हामीलाई नागरिक पङ्क्तिले काङ्ग्रेस र एमाले मिलेर यो दुईटा कुरामा चाहिँ भुटानी र चाहिँ के अरे गिरिबन्धुको सन्दर्भमा चाहिँ लुकाउन, जोगाउन, छुपाउन लागे भन्ने आरोप छ। तर सरकारले के गर्नु पर्यो भन्दा यी इन्भेस्टिगेसनहरू कानुनको तहत यी सबै कुराहरूलाई चाहिँ निरन्तर अगाडि बढाउनु पर्यो। मैले यो कुरो फेरि कोठामा एक्लै कोही साथीसँग होइन, अहिले म यात्री मिडियाबाट लाखौँ मानिसले हेर्ने गरी बोलिरहेको छु र मैले अहिले यहाँ तपाईँले सोधेपछि बोलेको होइन, त्योभन्दा अगाडि मैले संसदमै पनि सभामुखसँग विशेष समय लिएर मैले बोलेको।
होइन? तपाईँको लवज र तपाईँले त्यो पुनरावृत्ति गर्ने कुरा चाहिँ फरक थियो भन्न खोजे।
अनि यसो हो, अब बोलिरहँदै गर्दा कोही बेला पब्लिकमा आमसभामा बोलेको स्टाइल, यसरी अन्तर्वार्ताको क्रममा बोलिने शैली, संसदमा बोलिने कुरा, त्यही व्यक्तिले तिनै विषयहरूलाई राख्दै गर्दाखेरि कुन बेला कुन आवाज कुन लवजमा जाने भन्ने त परिस्थिति तात्कालीन
त्यसो त हिजो मात्रै पनि तपाईँ भन्दै हुनुहुन्थ्यो कङ्ग्रेस भनेको ओली जति तानाशाह छैन, किनभने
त्यस्तो शब्द त मैले बिल्कुलै कहिले बोलेको पनि छुइनँ, बोल्दिनँ पनि।
होइन हिजै मात्रै मैले बोलेको सुनेको थिएँ, ओलीको जस्तो तानाशाही प्रवृत्ति।
मैले बिल्कुलै त्यो तानाशाह भन्ने शब्द, तानाशाही प्रवृत्ति भन्ने शब्द हिजो मात्रै होइन, 20 वर्ष यताको कुनै पनि हेर्नुभयो भने कहीँ पनि भेट्नुहुन्न। मैले जम्मा मात्रै के भने हिजो भन्दाखेरि भने दलहरूको विषय केवल दलहरूभित्रको सरोकारको विषय हुँदैन। निर्वाचन आयोगमा दर्ता हुन्छ, जनताको घरमा दर्ता हुन्छ, मनमा दर्ता हुन्छ, उनको मतले हामी चल्नुपर्छ। त्यसैले उनलाई प्रश्न गर्ने अधिकार हुन्छ। तिमी कति लोकतान्त्रिक हौ भनेर हामीलाई चाहिँ भन्नुभएको थियो एमालेको अध्यक्षले, नेपाली काङ्ग्रेस पार्टी अत्यन्तै अलोकतान्त्रिक हो भन्नुभएको थियो। अनि मैले संसदमै भन्दाखेरि भनेको कुरा मैले हिजो उद्धृत गरेको थिएँ कि अलोकतान्त्रिक हो भने त काङ्ग्रेसको सभापति पदमा प्रतिस्पर्धा गरेकोले जो सभापति बन्नुभयो बनिहाल्नुभयो, बाँकी सबलाई डाँडा कटाइनु पर्ने। तर यहाँ त संसदमा गएर हेऱ्यो भने शेखर कोइराला त्यहीँ भेटिनुहुन्छ, विमलेन्द्र निधि त्यहीँ भेटिनुहुन्छ, तपाईँको अब प्रकाश मानसिंह प्रतिस्पर्धा गर्ने त्यहीँ भेटिनुहुन्छ, कल्याण गुरुङ प्रतिस्पर्धा गर्ने अर्को युवा नेता संसदमा नहुनु होला, काङ्ग्रेसको केन्द्रीय समितिमा भेटिनुहुन्छ, अघिल्लोचोटि प्रतिस्पर्धा गर्ने कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको संसदीय दलको नेताको रूपमा भेटिनुहुन्छ। एकजना नेता चाहिँ अघिल्लोचोटि प्रतिस्पर्धा गर्ने संसदमा भेटिनुहुन्न, तर उहाँ शीतल निवासमा राष्ट्रपति भवनमा भेटिनुहुन्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीलाई अलोकतान्त्रिक तपाईँ भन्नुहुन्छ, तर तपाईँकै दलको चाहिँ अछामबाट चाहिँ आउनुहुने, तपाईँसँगै प्रतिस्पर्धा गर्नुहुने नेता चाहिँ कहाँ हुनुहुन्छ कमरेड, म सोध्न चाहन्न भनेर मैले अस्ति नै संसदमा भनेको कुरो चाहिँ मैले हिजो स्मरण गरेको हो। त्यसैले के हो भने राजनीतिक दलहरूभित्र चाहिँ अनुशासन कायम गराउनु तत्त दलहरूको आफआफ्नो विधिको कुरा हो, तर बाहिरकोले सरकार राख्दै गर्दा सोध्छन् नि त, अलि विधि मिलेन कि त, कसैको राजनीतिक जीवनै तपाईँले समाप्त गर्नुभयो भनेर लागेको कुराको सन्दर्भमा के हो त तपाईँको स्पष्टीकरण भनेर स्पष्टीकरण काट्नेहरूमाथि समाजले स्पष्टीकरण माग्न सक्छ नि त। मैले त्यो भनेको हो त। तर मैले चाहिँ के भने ओलीको तानाशाही शब्द भनेर त मैले कहीँ पनि प्रयोग चाहिँ त्यसरी गरेँ।
अब तपाईँलाई अझ सजिलो, तपाईँ नेपाली कङ्ग्रेसको महामन्त्री भए यता र तपाईँ संसदमा आए यता तात्विक रूपमा के फरक पर्यो?
अब यसो हो, संसदमा नेपाली काङ्ग्रेस पार्टीको भूमिका हामी मान्य विश्वप्रकाश शर्मा, गगन थापा त छँदै हुनुहुन्थ्यो, अनुपस्थित हुँदै गर्दा पनि योभन्दा कमजोर पक्कै हुँदैन थियो। तर हामीले कतिपय विषयवस्तुहरूको सन्दर्भमा त राम्रैसँग चाहिँ विषयलाई ठिक ठाउँमा ल्याउने भूमिका त गरेका छौँ नि त, होइन? मानिसहरूले हेर्दै गर्दाखेरि त्यसलाई एउटा व्यक्तिमा गएर केन्द्रित भएर हेरिरहेको हुन्छ। यो सहकारीको ठगीको सन्दर्भको छानबिनको प्रतिवेदनले न्याय दिँदै गरेको म चाहिँ सीता दर्जीलाई सम्झिन्छु क्या। बुटबलको चोकमा रहेको टोयलेट सफा गर्ने एउटा महिलाको नाम हो सीता दर्जी।
श्रीमानको मृत्यु भइसकेको छ। छोरी र छोरालाई स्कुल पढाएर, उनीहरूलाई खाना खुवाएर, एक गाँस आफू कम खाएर जम्मा गरेको पैसा चाहिँ सुप्रिम सहकारी हुँदै गोर्खा मिडियामा गयो। आखिर संसदमा त्यो विषयवस्तुलाई तिनैलाई एउटा सीता मैया घर घरमा पुजिने, अर्को सीता मैया चाहिँ के अरे सहकारीमा ठगिने सभामुख महोदय हाम्रो नेपालमा भनेर ती कुराहरूलाई उठाउँदै गर्दाखेरि त्यो अडान नेपाली काङ्ग्रेस पार्टीको अडानलाई दह्रो बनाउने कुरामा त विश्वप्रकाश शर्माहरू नै उभिए होला नि त। जसले गर्दै गर्दाखेरि आज महालक्ष्मी मैनाली नाम गरेकी आमा उहाँ बस्नुहुन्छ के अरे चाहिँ कौशलटारमा चाहिँ चोकमा डेरा लिएर 34 सालमा बिहे गर्दै गर्दाखेरि 12 वर्षकी हुनुहुन्थ्यो, विधवा हुँदै गर्दा 13 वर्षकी हुनुहुन्थ्यो। आज 65-66 वर्षकी आमा इँटा बोकेर भेला गरेको पैसा तपाईँको चाहिँ कोटेश्वरको एउटा सहकारीमा गएर, गोर्खा मिडियामा गएन त्यो, तर अर्को सहकारी मार्फत सक्यो। आज उनीहरूले न्याय पाउने गरी यो सहकारीको सम्बन्धी जुन अध्यादेश आएको छ होइन, पाउने प्रक्रियामा गयो कि गएन?
होइन, उनीहरूले न्याय पाए कि पाएन नि त? यो त अमुक दलको अमुक पार्टीसँग राजनैतिक प्रतिशोध भन्ने प्रश्नमा एकछिनमा आउला, तर उनीहरूले न्याय पाए कि पाएन मूल प्रश्न त्यो हो नि।
न्याय पाउने प्रक्रियामा गएन र न्याय पाउने प्रक्रियामा अहिले गयो। सरकारले अहिले जुन अध्यादेश ल्याएको छ त्यसले बचत फिर्ता गर्ने प्रक्रियालाई त सुरु गर्ने भयो नि त।
कुन स्रोतबाट दिने त बचत फिर्ता?
नै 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 सब नै त्यो विधेयकले नै त्यसले बताउँछ।
सरकारको पैसाबाट दिने कि जसले दोहन गरेको छ त्यहाँबाट?
क नाम गरेको मान्छेले 100 मान्छेको चाहिँ बचत उसको कारण अपचलन भएको छ भने उसको सम्पत्तिलाई राज्यले के गर्न सक्छ? नियन्त्रण गर्न सक्छ।
होइन, अहिलेसम्मलाई त 5 लाखसम्मको साना ऋणीहरूको हकमा त्यसरी प्रबन्ध गर्ने मात्रै भनेको छ, त्यो पनि प्रबन्ध गर्ने, सुरुवात नभएसम्म त विश्वास गरिँदैन नि।
प्रबन्ध होइन, यसो हो भने सुरुवात चाहिँ पहिलो कुरो इन्भेस्टिगेसन नभएको भए त्यो हिसाब आउँथ्यो। जस्तो 87 अरब रुपियाँ अपचलन भएको कतिवटा सहकारीको, जम्मा 40वटा सहकारीको त्यो हिसाब आउँथ्यो। त्यो आउनुको पछिल्तिर काङ्ग्रेस उभिएर होइन, त्यो हिसाब आइसकेको कारणले गर्दाखेरि आज कहाँ पुगेको अवस्था छ भन्दा सरकार अध्यादेश ल्याएर त्यो हिसाब आइसके पछाडि 5 लाखसम्मको फिर्ता गर्ने भन्ने प्रक्रिया सुरु गर्ने कानुनी प्रक्रियामा गयो। के त्यो बन्थ्यो? बन्दैन थियो नि त। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको सांसदका रूपमा हामीले उभिएर नेपाली काङ्ग्रेस पार्टीले लिएको धारणा अडानले आज ती निमुखा नागरिकहरूलाई चाहिँ न्याय दिलाउने कुरामा मुलुक जाँदैछ।
त्यही सहकारीको केसमा रवि लामिछाने अथवा ती अमुक पात्रहरूप्रतिको चाहिँ एक किसिमको अवधारणा अनि तपाईँहरूकै पार्टीको धनराज गुरुङजीहरूप्रति चाहिँ किन फरक किसिमको मापदण्ड लागू भएको?
होइन, श्रीमानले गरेको कुराको कारण त्यत्तिकै मात्र त श्रीमतीजीको उताको पनि नभएको होला। श्रीमतीजीको कारणले गर्ने बित्तिकै चाहिँ श्रीमानले पुरै बोकिहाल्नु पर्ने भन्ने यता नहोला। तर उहाँको सन्दर्भमा त सिआइबीले त कहीँ न बोलाएर त केही त गर्यो होला होइन। कहीँ कोही कुनै चाहिँ कम्पनीको चाहिँ सिइओ भएर धनराज गुरुङले चेक काटेको भनेर त आएको छैन होला, उहाँको श्रीमतीले गरेको भन्ने कुरो होला। त्यसमा पनि हामीले पनि भनेका छौँ, सार्वजनिक रूपमा भनेका छौँ, अहिले पनि यात्री मिडियाबाट भन्छु, हामी हाम्रो सांसद, हाम्रो कुनै पदाधिकारी उहाँको जस्तो ठुलो नहोला अरे, सानै मात्रै त छैन कतै, त्यो सिरियसली अनुसन्धान गर भनेर त हामीले त बाहिर बोल्दाखेरि, संसदमा बोल्दाखेरि, आज तपाईँ मिडिया मार्फत बोल्दै गर्दा पनि भनेका छौँ। तर मात्रात्मक रूपले के पदाधिकारी भनेर मात्रै भएन नि त, मात्रात्मक रूपले हेर्नु पऱ्यो नि। जस्तो काङ्ग्रेसकै मान्छे उम्मेदवार भएको होइन र सिबी लामा आज भित्र हुनुहुन्न र, काङ्ग्रेसको उम्मेदवार भएको त सहकारी ठगीमा भित्र हुनुहुन्छ त, मुद्दा चलिरहेछ। तपाईँको चाहिँ के अरे देव नेपाली बागलुङको ढोरपाटनको चाहिँ नेकपा एमालेबाट निर्वाचित भएको ऊ होइन र, के अरे गाउँपालिका मेयर, नगरपालिकाको मेयर होइन र, एमालेको भित्रै हुनुहुन्छ त। एमालेको एउटा उपाध्यक्ष अर्कै केसमा जेलमा हुनुहुन्छ त। विगतमा पनि काङ्ग्रेसका गृहमन्त्री भएकाहरू जेलमा सजाय पाएर कहिले अनुसन्धानको क्रममा हुनुहुन्थ्यो, कोही दोषी ठहर भएर जेल बस्नुभयो, के होइन र? त्यहाँदेखि यी समग्र घटनाहरू चाहिँ काङ्ग्रेस र एमालेहरू थुनिएको चाहिँ न्यायोचित, अनि अरू थुनिँदै गर्दा प्रतिशोध भन्ने कोणबाट पनि हेर्नुहुन्न। विषयलाई कसरी हेर्नुपर्छ भने विश्वप्रकाश शर्मा काङ्ग्रेस पार्टीको महामन्त्री हो, त्यो अलग विषय हो। तर विश्वप्रकाश शर्माले कुनै प्रकारको अपचलनमा संलग्न छ भनेर इन्भेस्टिगेसन हुन्छ भने काङ्ग्रेस पार्टीले जिम्मा लिँदैन, त्यो लिनु हुँदैन। कुनै पनि दलको सन्दर्भमा कसैले पनि लिनुहुन्न। धनराजीको सन्दर्भ पर्छ, धनराजीले बेहोर्नुहुन्छ, रविजीको सन्दर्भ पर्छ, उहाँहरूले बेहोर्नुहुन्छ।
यसको पटाक्षेप त अब अदालतमा गइसकेको छ, यसमा हामीले टिप्पणी गरिरहनु परेन। तर आम जनमानसमा चाहिँ किन त्यो किसिमको अवधारणा विकास भएको?
होइन, अब हेर्नुहोस्, तपाईँ पुष्पा फिल्म हेर्नु भएको छैन होला, पुष्पा 2 हेर्न जानु होइन। अब म कुनै नागरिक पङ्क्तिलाई आलोचना गर्न चाहन्न। आफ्नो विश्वास, आफ्नो बुझाइ, आफ्नो आस्था उसले चाहिँ गर्ला, यी धेरैले बेठिक गरे उसले पो ठिक गर्ला कि भनेर लाग्ने एउटा कुरा हुँदै हो। तर सामाजिक मनोविज्ञान पनि कस्तो छ भने म हिमाल आरोहणबाट फर्केकै बेलुकी श्रीमती बच्चा बच्चीहरूसहित होइन, हामी म फिल्म हलमा अरू साथीहरू लामिछानेजी, उहाँको श्रीमतीजी, हामी सबै नै गयौँ।
हलमा के हुन्छ भन्दाखेरि भने पुष्पाले च्यालेन्जै गर्छ तपाईँको के भन्छ भन्दाखेरि अल्लु अर्जुनले कि यति गते 24 तारिक बिहान 4:30 बजे बोर्डरबाट 50 ट्रक जति चाहिँ म रक्तचन्दन छिराउँछु भन्छ। अब सारा हलको ध्यान कहाँ हुन्छ, सक्छ कि सक्दैन भनेर हुन्छ। पुलिसले सारा चाहिँ नाका बन्द गर्छ, तर जब त्यो पुलिसले बन्द गरेको नाका पुल छोडेर खोलाको बाटोबाट उसले तराइदिन्छ नि हलमा सर्र ताली बज्छ। त्यसो भए हाम्रो समाज चाहिँ रक्तचन्दन को तस्करी होस् भन्ने पक्षमा छ त भनेर त बुझ्नु त भएन। तर के हो भन्दाखेरि भने संस्थापनले राम्रो नगरिदिँदा, राजनीतिक नेतृत्वबाट कतिपय राम्रो नगरिदिँदा, कतिपय बेलामा तपाईँको चाहिँ प्रशासनले राम्रो नगरिदिँदै गर्दा नकारात्मक पात्र उहाँ चाहिँ के भइदियो भन्दाखेरि हिरो भइदियो त्यो पुष्पा फिल्ममा। अब कमाउन पनि विशाल कमाएको छ, खासमा सन्देश के निक्लेर लिएर निक्ल्यो भन्दै गर्दा छैन। अब मेरो छोरा शीर्षकले घरमा कोही कोही बेला यस्तो गरेर बाबा गरिरहेको हुन्छ, उसले के हेर्छ भने पुष्पाको हेरेर यसो गरेर यो दिइरहेको हुन्छ। त्यो समाजमा विविध कुराहरूको नकारात्मक कुराको पनि प्रभाव पर्छ, सकारात्मक कुराको पनि प्रभाव पर्छ। त्यसैले नागरिक पङ्क्तिबाट अहिले आएको कमेन्टहरू कसैको पक्षमा होइन, हाम्रो विपक्षमा हो। मसँग रिसायो, मेरो सभापति आदरणीय शेरबहादुर देउवासँग रिसायो होला, कमरेड केपी ओलीसँग रिसायो होला।
हामी औसत मान्छे किन खोज्दैनौँ? हामीलाई चाहिँ एकदमै देवत्वकरण मात्रै किन गर्नु परेको छ?
अब हेर्नुहोस्, यो आदरणीय स्वर्गीय व्यक्तित्व प्रदीप गिरीले भन्नुभएको छ अभागा समाज नायक खोज्छ भनेर। हामीलाई अनिल कपुर चाहिएको छ, नायक फिल्मको हिरो चाहिएको छ, 24 घन्टामा सबै कुरा हुनुपर्छ भन्ने चाहिएको छ। तर हुनुपर्ने के हो भन्दा सिस्टम हुनुपर्ने हो नि। नीति सही लियौँ हामीले, देशले थिति सही बसाल्न सकेनौँ, त्यसैले नागरिक पङ्क्ति असन्तुष्ट भयो। त्यो हलमा थपडी बजाउनलाई सँग रिसाएर हुन्न,
त्यो प्रणाली बनाउन त 48 सालदेखि सत्तामा 60-70% बस्ने त नेपाली कङ्ग्रेस नै हो। एमाले र तपाईँहरू त अहिले पनि सत्तामा हुनुहुन्छ। सबभन्दा थिति बसाउनु पर्ने त 30-35 वर्ष भयो नि त।
निश्चय निश्चय नै। तर फेरि तपाईँले भन्दै गर्दाखेरि मैले फेरि करेक्सन पनि के गराउनुपर्छ भने खास गरी 62-63 को आन्दोलन पछाडि अहिले नेपाली काङ्ग्रेस चाहिँ 9औँचोटि सरकारमा छ, 9औँ पटक सरकारमा छ। नेकपा एमाले अहिले 11औँ पटक सरकारमा छ, नेतृत्व छामेल गरेर, ठिक छ होइन?
होइन, यो कङ्ग्रेस एमाले को बस्ला भन्न खोजे होइन, तपाईँहरू तिनटै पार्टी हो क्या, अहिले त एउटै डुङ्गामा हुनुहुन्छ नि त।
नै निश्चय निश्चय नै मान्दछु म। र थिति नबसेको कुराको सन्दर्भमा त हामी अहिले पछिल्लो पुस्ताको भनिएकाहरूले त त्यसलाई चाहिँ प्रहार गरेरै बोलिरहेका छौँ नि। संसदमै एउटा कुरो मैले सानो उदाहरणलाई भन्छु, संसदमै भनेको कुरोलाई सभामुख महोदय, पोखरामा एयरपोर्ट बन्नु थियो त भैरवमा किन बनाएको अन्तर्राष्ट्रिय एयरपोर्ट? भैरवमा बनाउनु छ त पोखरामा किन बनाएको? यो कुरा त मैले पार्लियामेन्टमा उभिएर सोधेको छु नि, किन त्यत्रो पैसा हाल्नु पर्यो दुईवटा ठाउँमा? 12 मिनटको आकाशे दूरीमा दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्ट किन चाहियो? यही काठमाडौँको भएको अन्तर्राष्ट्रिय एयरपोर्टकै पनि एक्सपान्सन गर्न ठाउँ सक्ने ठाउँ जडीबुटीतिरबाट अन्डरपास गरेर तिनकुनेमा चाहिँ तपाईँ गाडी निकालेर त्यो एरियालाई चाहिँ तपाईँको 500 मिटर अरू बढाउन सक्ने सम्भावना जुन थियो, हामीले किन नगरेको? संसदमा पनि भनेको छु। भन्नुको मतलब त्यो थितिले काम गरेन, लहरले काम गर्यो। पोखरामा पनि चुनाव लड्नु छ, त्यहाँ पनि कुनै दलले हुन्न भन्न गाह्रो हो, भैरवमा पनि हुन्न भन्न गाह्रो हो। जबकि भैरवा र पोखरा जोड्नका लागि पोखराबाट भैरवा जानलाई भूमैतिर 65 किलोमिटरको एउटा फास्ट ट्र्याक बनाउँदा हुँदैन थियो र कम खर्च। आज कसले जिम्मेवारी लिन्छ त्यो? म त मेरो दलको नेताहरू पनि सामेल हुनुभयो, एमाले माओवादी पनि सामेल हुनुभयो, तर अगाडिको जो जसले लहरमा गर्नुभयो जिम्मा उहाँले लिनुपर्छ भन्छु। किनभने यदि तपाईँ सबै कुरो ठिक भएको छ भनेर जानुभयो भने त बेठिक हुन्छ नि त। मैले तपाईँको बाँसबारीको जुत्ताको सन्दर्भमा बोलेको कुरा अहिले पनि पब्लिकली म त्यही कुरो बोल्छु, तर म उसको जिम्मा लिन सक्दिनँ, गलत गरेको भनेर भन्छु। के को भन्दा भ्रिकुटी कागज कारखानाको जुत्ताको सन्दर्भमा त अहिले पनि म भन्छु, गाउँमा बाटो पुर्याउने कर्तव्य सरकारको हो, गाउँमा जुत्ता पुर्याउने दायित्व सरकारको होइन, जुत्ता पुर्याउने काम निजी क्षेत्रको हो। आज एउटा सरकारले चलाउँदै गरेको एउटा जुत्ता उद्योग हामी चलाउँदैनौँ, तिमीहरू चलाऊ भन्दा आज यो देशमा 1000वटा जुत्ता उद्योग छ। 1000 भन्ने हो भने 1000भन्दा बढी जुत्ता उद्योग छ, लाख भन्ने हो भने लाखभन्दा बढी श्रमिकले काम गर्छन्, करोड भन्ने हो भने 12 करोड प्रति जुत्ता नेपालमा उत्पादन हुन्छ, अनि अरब भन्ने हो भने अरबौँ रुपियाँ देशको ढुकुटीमा राजस्व आज सरकारले प्राप्त गर्छ जुत्ता कम्पनीहरूबाट। त्यो एउटा बाँसबारीमा सरकारले जुत्ता सिलाएर बस्नु पर्थ्यो, ठिक कि त्यही ठाउँमा चाहिँ आज सही रूपमा चाहिँ जुत्ता सिलाउने ठाउँमा सरकार सिलाउँछ, तर मान्छेको मुटु दुलो पर्यो भने मुटु सिलाउँछ, गङ्गालाल अस्पताल त्यहाँ खडा छ। आखिर त्यो जमिनको त सर्वोत्तम उपयोग भएछ, अनि जुत्ता उद्योग त धेरै विस्तारित भएर निजी क्षेत्रले गरेर गएछ, म त्यसको जिम्मा लिन्छु। तर पोखरा र भैरवामा एयरपोर्ट दुई दुई ठाउँमा बनाउने कुरा गलत भयो। एउटा बनाउनु पर्थ्यो, एउटा बनाउनु हुन्न थियो। एउटा मधेसमा चाहिन्थ्यो, मधेसमा बनाउने कुरालाई ढिलाइ गर्ने, त्यहाँ बनाउने। झन् मैले भनेको के भने यो अवधिको बिचमा काङ्ग्रेस सरकारमा थियो, एमाले सरकारमा थियो, राम्रा कुराहरू पनि भएका छन्, कमजोरीका कुराहरू पनि भएका छन्। कमजोरी भयो भनेर सबै कमजोरी भन्ने होइन। आज तपाईँले भन्नु नि हिमालमा पुग्दै गर्दा 4G चलाउनु पनि तपाईँले त्यो प्रविधि कहाँबाट गयो होइन? तपाईँको दूरदराजको गाउँमा पानीको धाराहरू पुग्यो नि, त्यो कहाँबाट गयो?
त्यही जाँदै गर्दाखेरि तपाईँको चाहिँ सडकका बाटोहरू चाहिँ कैयौँ ठाउँहरूमा गाउँहरूमा बाटोहरू कहाँबाट गयो? हिजो सदरमुकाममा आएर पढ्ने बाबुआमाको छोराछोरी गाउँमा +2 पढ्दैछन्, त्यो कसरी भयो? चोक बजारहरूमा निजी क्षेत्रका कारण खुलेका ब्याङ्क, वित्तीय संस्था, सहकारीहरूमा हजारौँले काम गर्ने अवसर पाए, त्यो कहाँबाट भयो? यो यही शासन प्रणालीको बिचमा भयो। त्यसकारण सारमा मेरो टुङ्ग्याउँदै गर्दा यस बिचमा भएका राम्रा कुराहरूलाई लिएर जोगाएर जानुपर्छ। केही भएको छ धेरै गर्न सकिन्छ, यस बिचमा भएका कमजोरीहरूलाई करेक्सन गरेर जानुपर्छ।
त्यसैमा टेकेर यो नीतिगत सुधार जम्मा जम्मी 48 सालदेखि 51का बिचमा भएको नीतिगत सुधारका प्रभावहरू हुन्। तर त्यसको अर्को पाटो, गाउँ गाउँमा स्कुल पुगेका छन् तर त्यो शिक्षामा गुणस्तर कस्तो छ? स्वास्थ्यालय त पुगेका छन् तर त्यहाँ चिकित्सक छन् कि छैनन्, गुणस्तरको अवस्था कस्तो छ? सँगसँगै तपाईँको एसएलसी र +2 उत्तीर्ण गर्ने मध्ये 50% भन्दा बढी भाइ बहिनीहरू एनओसी लिन्छन्। नेपालमा मेरो वर्तमान पनि छैन र भविष्य पनि छैन भनेर विदेशीनेहरूको लर्को छ र त्यो आम प्रवृत्ति छ। हिजो चाहिँ हुने खानेहरू र असाध्यै सुपर एलाइटका छोराछोरीहरू नेपालमा पढाइ नहुने कोर्सका लागि त्यहाँ जान्थे भने अब त गर्भमा बसेदेखि नै यो सन्तान चाहिँ युरोपको हो कि अमेरिकाको हो कि अस्ट्रेलियाको हो कि क्यानाडाको भन्ने अवस्था छ। र त्यो तपाईँको परिवार, मेरो परिवार र सबै देशभरिकै राष्ट्रिय निराशाको विषय छ। यसको जिम्मेवारी चाहिँ कसले लिन्छ?
अब यसलाई चाहिँ अर्को कोणबाट यसलाई व्याख्या गर्नुपर्छ। निराशा छ, सन्तुष्टि छ, आवेग छ, गुनासो छ, सबै छ। तर नेपाल देश मात्रै संसारमा एउटा देश हुने हो त? अब उपरान्त नेपालमा जन्मिए जति सबै ठुलो ट्रकमा आँटी नाटी बस्ने भन्ने हो त? अबको 50 वर्षपछि, 20 वर्षपछि त्यो त होइन। संसारको कुन देश छ जहाँनिर जन्मेका सबै नागरिक ती जन्मेपछि ती पढे, ती हुर्के, ती मरे, कुन देश छ? एउटा देश त्यही भन्न सकिन्न।
यही तथ्याङ्कलाई नै म भन्छु, संसारमा आज 8 अरब विश्वमा मान्छेहरू छन्। 8 अरब मध्ये 4% विश्वको आप्रवासनको समस्या संसारभरि नै हुने रहेछ। यो विशेषता हो, म चाहिँ यसलाई समस्या होइन भनेको सरदर रूपमा हरेक देशका चाहिँ 4% नागरिक अर्को देशमा जाने रहेछन्, सपनाको खोजी, व्यापारको खोजी अथवा जे होस्। तर हाम्रो त्यो 4% छ त झन्डै 40% पुग्यो नि त। विडम्बना त्यो भन्न खोजे,
अब 40% नै त नभनौँ, तर झन्डै अझै घटाउँदा तपाईँले अलि मिल्छ, त्यसो 30 पनि पुगेको छैन।
झन्डै भनेको 30को हाराहारीमा त पुग्न थाल्यो नि।
तपाईँ के छ भन्दाखेरि अहिले अब 60 लाख झन्डै नेपालीहरू बाहिर, झन्डै 3 करोड एराउन्डको त हाम्रो जनसङ्ख्याको कुरो भयो होइन। अस्तिको डेटा अनुसार हामी 3 करोडको छेउमा पुगेका छौँ।
होइन, बाहिर भनेपछि त भारत जानेलाई पनि जोड्नु पर्यो नि।
जोड्नु पऱ्यो त्यही त, हामी त्यो 3 करोडभित्रको टोटल पृथ्वीभित्र रहेका नेपालीको जनसङ्ख्याको जुन हो त्यसमध्ये लगभग 50 प्लस नागरिक चाहिँ कहाँ छ भन्नु बाहिर छन्। भनेपछि तपाईँको बाहिर भएको नागरिकको अवस्थालाई अहिले हामीले यसलाई चाहिँ कसरी लिनुपर्छ जस्तो लाग्छ मैले भने, यसलाई अवसरको रूपमा कसरी लिने भन्नुपर्छ, सोच्नुपर्छ। जस्तो तपाईँलाई एउटा तथ्याङ्क भन्छु, अमेरिकाका झन्डै 70,000 मान्छे अस्ट्रेलियामा छन् र बहुसङ्ख्यकले अस्ट्रेलियाको नागरिकता लिएका छन्, अमेरिका त्यागेका छन्।
अमेरिका त्यागेका छन्,
भनेपछि अमेरिकामा के थिएन र तिनले चाहिँ अस्ट्रेलिया रोजे होला होइन? त्यो त्यस कारणले के छ भने यो कुराको समस्या चाहिँ विश्वव्यापी नै छ। तपाईँले भनेको कुरालाई म एकदम सहमत छु। यसलाई निश्चित प्रतिशतको साइजमा किन राख्न सकिएन भन्ने कुरा। हामीले लामो समय हिंसात्मक द्वन्द्व बेहोर्यौँ, लामो समय राजनीतिक अस्थिरता बेहोर्यौँ। जुन गतिमा नेपालले समुन्नतिको उचाइ लिनु पर्थ्यो त्यो लिन सकेनौँ, जुन रूपमा होप क्रिएट गर्नु पर्थ्यो गर्न सकेनौँ। त्यो यथार्थलाई मानेरै फेरि हामीले सँगैमा के गर्नुपर्छ भन्दा विस्फोटक जुन आकार भइसकेको छ जनसङ्ख्याको, पृथ्वीकै जनसङ्ख्यालाई बसोबास गराउन त पृथ्वी जत्रै अर्को ग्रह चाहिने गरी त संसारको त हुँदैछ त्यतातर्फ, त नेपालकै पनि जनसङ्ख्यालाई म्यानेज गर्ने कुरा चाहिँ अहिले तपाईँको सबैभन्दा महत्त्वपूर्ण प्रश्न छ। त्यसैले मैले बेला बेला के भन्ने गरेको छु भने नेपालभित्र भूगोलसहितको नेपाल छ, जसमा भूगोल पनि छ, भावना पनि छ मेची महाकालीमा। त नेपालभन्दा बाहिर चाहिँ मेचीदेखि महाकालीको भूगोल उनीहरूसँग नहोला, तर एउटा भावनाको नेपाल छ। तिनको वंशजको नागरिकताको निरन्तरताको साथ बाँकी रहेको संसारभरिको नेपालीलाई नेपालसँग कनेक्ट कसरी गराइराख्ने, नेपालसँग कसरी बचाइराख्ने, कसरी त्यो बाहिर रहेको जनशक्तिसँग रहेको सिपलाई, पुँजीलाई नेपालको सन्दर्भमा उपयोग गर्ने, मलाई लाग्छ कि त्यो चाहिँ नेपालको एउटा ठुलो आधार, एउटा शक्ति हो। र नेपाल बाहिर गएको मात्रै होइन, नेपाल बाहिरबाट आएको पनि छ। अहिले हामीले दिनेश कोइरालाको संयोजकत्वमा आप्रवासी विभाग बनाएर चाहिँ डेटाहरू तयारी गरेर हामीले छलफलहरू गरिरहँदै गर्दा के देख्दैछौँ, ठुलो सङ्ख्या आएको पनि छ। तर त्यो आए ठुलो एउटा होइन, तपाईँको त्यही लेभलको त ठुलो नहोला, तर हामीले त देख्दै नदेखेको सर्कल छँदै छैन होइन नि, छ नि त।
ठुलो त छैन होला, छँदै छैन होला भन्ने ठान्नेको ठाउँमा चाहिँ
तर बाहिरबाट आएर लगानी पनि गरिरहेका छन् नि त। हाइड्रोमा लगानी गर्दैछन्, कैयौँ हाइड्रोहरू ब्याङ्कहरूमा गरिरहेछन्। तपाईँको अहिले ल भन्नु न, ल माछापुच्छ्रे ब्याङ्कको को होला मुख्य?
आप्रवासी नेपाली। सेराटन होटल कसको होला? आप्रवासी नेपाली। उता सानीमा हाइड्रोमा कसको होला? आप्रवासी नेपाली। मतलब बाहिरबाट आएको चाहिँ जुन पुँजी छ, जुन सिप छ, त्यसलाई सही ढङ्गले युटिलाइज गरेर बाहिरको नेपाल र भित्रको नेपाललाई गाँसेर समुन्नत नेपाल बनाउने सपना र सोचाइमा जाँदै गर्दा चाहिँ त्यसले भोलिको लागि होप क्रिएट गर्न सक्छ। आजको आजै यो अन्तर्वार्ता सकेपछि एयरपोर्टमा गएर हेरौँ त भन्यो भने त आज त रोक्न सकिँदैन। तर तपाईँले जब बाहिरको नेपाल र भित्रको नेपाललाई गाँसेर एउटा नवीन सम्भावना र सपनालाई समुन्नतिको लागि लिएर जानुहुन्छ भने अनि पो उसलाई होप क्रिएट गर्न सकिन्छ। तर त्यसपछि पनि नेपालबाट बाहिर मान्छे जाने क्रम चाहिँ निमिट्यान्नै हुन्छ। कसैले भने जस्तो गरेर चाहिँ अस्ट्रेलिया अमेरिकामा पोस्टर टाँसेर फर्किहाल्छन्। कुनै पनि राजनीतिक नेताको सस्तो भाषणहरूले कोही पनि मान्छे देश फर्किहाल्दैन। त्यसैले बाहिर रहेको नेपाललाई एउटा यथार्थको रूपमा बुझेर त्यसलाई नेपालसँग कनेक्ट गराउने चाहिँ कसरी भावनात्मक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, उसको नागरिकताको चाहिँ निरन्तरताको रूपमा कुन रूपमा गाँस्न सकिन्छ भनेर बृहत रूपमा सोच हामीले चाहिँ गर्नु चाहिँ एउटा नवीन आशाको कुरो चाहिँ त्यो हुन्छ।
तपाईँको स्वभावको प्रश्नलाई लिएर म अन्त्यतिर छु। नेपाली कङ्ग्रेस देखिने, सुनिने, हेरिने, छामिने पार्टी बनाउँछौँ भन्नुहुन्थ्यो होइन? तपाईँहरूका विषयमा, विशेष गरी गगन थापा र तपाईँका विषयमा थुप्रै मान्छेले भनेका छन्, तर मूर्त रूपमा एकैजनालाई म कोड गरेरै भन्छु। तपाईँहरूकै पार्टीका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा परराष्ट्र मामला सल्लाहकार भएका अरुण कुमार सुवेदीले भन्नुहुन्छ कि यी गगन थापा र विश्वप्रकाश शर्मा जस्ता अप्राप्य, चाहेको बेलामा यिनीहरूलाई भेट्नै नसकिने पात्र, त्यस्तो पनि कङ्ग्रेस हुन्छ। न बीपीको पालामा थियो, न सुवर्णका पालामा थियो, न गिर्जाका पालामा थियो, न त तपाईँको सुशील कोइरालाको पालामा थियो। त्यस्तो खोपीको देउता बनेर बस्नुहुन्छ।
होइन, अब कसैले कुन रूपमा के टिप्पणी गर्नुभयो, हरेक टिप्पणीलाई मैले पहिलो कुरो सम्मान गर्छु। दोस्रो कुरो, नेपाली काङ्ग्रेस पार्टीको त्यो सात खाल्डे भन्ने सातजना काङ्ग्रेसको चाहिँ युवालाई 19 सालमा सेनाले निकाल्यो जेलबाट, लिएर गयो, खाल्डो खन्न लायो र खाल्डो खनिसके पछाडि उनीहरूलाई किन खाल्डो खन्ने भन्दा तिमीहरूलाई गाड्ने भनेर जिउँदै गाड्यो। त्यो सात खाल्डेमा नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री भेटिनु हो नि त। पहिलोपटक पुग्दै गरेको महामन्त्री विश्वप्रकाश शर्मै थियो नि त। फिल्डमै होला, सुरजपुराको मैदानमा होला, जदुकुवामा होला, अहिले हिमालको पदयात्रामा होला, चुनाव हुँदै गर्दा मधेसको चाहिँ सारा चुनाव हुने चाहिँ प्रत्येक वडासम्ममा महामन्त्री पुग्यो होला। चाहँदै गर्दा काङ्ग्रेसको केन्द्रीय कार्यालयमा, नभए महामन्त्रीको अर्को सचिवालय छ त्यहाँनिर, या झापाको साथीहरूको सजिलोको लागि त मैले हनुमान थानदेखि सिंहदरबारको बिचमा भाटभटेनीको छेउमा एउटा कोठो सम्पर्क कार्यालय त्यहाँ छ। साथीहरू सम्पर्क हुँदै गर्दाखेरि यदि मेरो फोन उठेन भने यो फोन अहिलेको अहिले तपाईँ र मेरो गफ हुँदै गर्दा नउठ्दा डाइभर्ट भएर अफिसको साथीले उठाउनुहुन्छ, दिनेशजीले पार्टी केन्द्रीय कार्यालयको सहसचिव हुनुहुन्छ, उठाउनुहुन्छ। त्यसपछि कसले भेट्न चाहनुभएको भन्दा सूचना गरिन्छ। आज भन्ने बित्तिकै कसैले भेट्न होला, भोलि या पर्सि सोधिएला, अस्पतालमा बिरामी भएको ठाउँमा त्यहाँ पुगिया होला, मर्दै गरेको ठाउँमा त्यहाँ पुगिया होला। भूकम्प गएको बेलामा तपाईँको चाहिँ भूकम्प गएको लगत्तै जाजरकोट र चाहिँ पश्चिम रुकुममा गगन थापा र विश्वप्रकाश सबभन्दा पहिला पुग्या होला। पुगेर चाहिँ सबैभन्दा पहिले कुनै राजनीतिक दलको कसैले नमुनाको टहरा बनाउँदै गर्दा गगन थापा र विश्वप्रकाशसँगै भएर टहरा बनाएको होला। झन् के छ भन्दा त्यसको बावजुद पनि हामी हिमालमा पुगिरहेको, भूकम्पकोमा पुगिरहेको, मधेसमा पुगिरहेको, आफ्नो निर्वाचन क्षेत्र कसैले मलाई भनोस् कि झापा क्षेत्र नम्बर 1 को हेर्दै हुनुहुन्छ भने हरेक महिना कुनै एउटा महिना छैन। मैले 81 सालसम्मको लागि त के भनेको छु भने कुनै एउटा महिना विश्वप्रकाश शर्मा झापा 1मा आएको, घुमेको, केही काममा सामेल भएको देख्नु भएन भने नजिकको प्रहरी चौकीमा सूचना गरिदिनु भनेको छु 81 सालसम्म है। फेरि 19 गतेदेखि म चाहिँ के भन्दा 20 गतेदेखि 26 गतेसम्म त्यही झापै हुन्छ, 4-5 दिन भने चाहिँ निर्वाचन क्षेत्र पनि पुगेको छु, यहाँ मेची महाकाली पुगेको छ। त्यसको बावजुद पनि पर्याप्त छैन। तर फेरि 81 सालको लागि भने 82 सालमा फेरि महिनामा एकचोटि म पुग्दिनँ झापा 1, 82 सालमा महिनामा 2 महिनामा एकपटक पुग्छु, किनभने मेरो महाधिवेशनसँग सम्बन्धित अन्य कामको चाप बढेर जान्छ। त्यसैले त्यसको बावजुद क्षेत्र पुगिरहँदै गर्दा पनि अझै भेट भइरहेको हुँदैन, केन्द्रमै पनि कोही बेला भेट भइरहेको हुँदैन। त्यसको लागि मैले विनम्रतापूर्वक साथीहरूले गरेको टिप्पणीलाई मैले आत्मसात गर्नुपर्छ र अझै भेट चाहिँ अझै व्यवस्थित रूपमा अझै भेटिन सक्ने कुरा बनाउने कुरा मेरो जिम्मेवारीको कुरा हो।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला?
अब यसो
खालि मिसन 84 84 भन्छन्, मैले त्यो त सोध्न खोजे होइन।
त्यो त गलत, त्यो चाहिँ गलत हो। सामान्यतया चाहिँ 79मा चुनाव हुने 84को चिन्ता, 84मा चुनाव सकेपछि 89को चिन्ता, अनि देशको चिन्ता कहिले भन्ने कुरो स्वाभाविक छ। चुनावको चिन्ता गरेर कर्म गर्नुहुन्न, कर्म गर्दै गर्दा चुनाव आउँछ, त्यसलाई स्वागत गर्नुपर्छ। त्यसकारण आगामी दिनलाई भन्दै गर्दा म चुनावको कोणबाट हेर्न चाहन्न, नेपालको अनन्त सम्भावनाको कोणबाट हेर्न चाहन्छु। नेपाल अहिले सुन्दर सम्भावनाको मोडमा उभिएको छ। इतिहासको सबैभन्दा सुन्दर दिन भनेर सामान्यतया चाहिँ मलाई हरेक मोडमा आउँदै गर्दा लाग्छ क्या। अहिले हेर्नु न, नेपाली फिल्म निर्माताले फिल्म बनाउँछ, फिल्मले चाहिँ तपाईँको चाहिँ कुनै हिन्दुस्तानको फिल्मलाई पनि बरु पर्दाबाट उतारिदिन सक्ने तागत राख्छ। त्यो हाम्रो आशाको चिज होइन। हाम्रो महिला फुटबल खेलाडीहरूले चाहिँ जुन रूपमा अन्तर्राष्ट्रिय मैदानमा साफमै सही प्रतिस्पर्धाको क्षमता दिए, त्यो आशाको कुरो होइन। आज हाम्रो देशले आज होइन क्रिकेटमा
अहिले बरु पुरुषहरू छैनन् होला, ग्रिसमा एन्जेला पुगिरहेछिन्, साम्बा फ्रान्सको क्लबमा खेलिरहेछन् ए डिभिजनमा।
पुगिरहेछ होइन, क्रिकेटमै पनि आखिर त्यो लास्ट बलमा भन्नु न, उफ त्यो लास्ट बलमा ड्र गर्दै गए सुपर ओभरमा जान्थ्यो भनेर कसरी हेऱ्यौँ भन्नु त हामी क्रिकेटको विश्वकपमा हाम्रो पुगेका होइनन् र, त्यो सम्भावना होइन र। आज भारतको प्रधानमन्त्रीसँग कुरा गर्दै गर्दा प्रधानमन्त्रीजी क्या आप विद्युत खरिदना है क्या आपको, हम लोग बेच्ने के लिए तयार हैं भनेर नेपाल देशले भन्न सक्ने सामर्थ्यको विकास भएको छ। के यो हाम्रो आशाको एउटा झिल्को होइन र? हामी बङ्गलादेशलाई बिजुली बेच्दैछौँ। जुन बेला तपाईँले आज बेलुका यो बत्ती निभाएर तपाईँ सुत्नुहुन्छ, त्यो बेलामा बङ्गलादेशमा बालेर उद्योग चलाउँदैछ कसैले या बालेर चाहिँ कोही सडकमा प्रयोग गर्दैछ भने के हाम्रो त्यो आशाको सम्भावना होइन र? त्यसैले तपाईँको फिल्मले, तपाईँको स्पोर्ट्सले, बिजुली बेच्ने कुराले अन्तर्राष्ट्रिय रूपमा चाहिँ कहीँ न कहीँ हामी एउटा बजारमा चाहिँ उभिन सक्ने तागत हामी बनाउँदै नै छौँ, बनाउनु नै पर्छ। हामीले नीति देशको लागि सही लिएका छौँ। अब थिति हामीले सही बसाउन सक्यौँ भने को आउला को जाला, तर देशले एउटा बाटो लिन्छ। तर चमत्कार भइहाल्छ, एकदमै कोही आइहाल्छ अनिल कपुर भन्ने खालको सोचभन्दा पनि थितिलाई स्थापित गर्न जरुरी छ। र त्यसैले मैले यहाँनिर भन्दै गर्दा संविधान संशोधनको ढोका खोल्ने हो भने सिधा सिधी कुरा छ, 5 वर्ष एउटा व्यक्ति प्रधानमन्त्री रहने खालको पद्धतिको कुरा के हुन सक्छ भन्ने गहन बहसमा जानु पर्यो। मैले प्रस्तावै गरेको छु, जुन दल सबभन्दा ठुलो बन्छ सिट सङ्ख्या र पपुलर भोटको आधारमा त्यो दलले मात्रै सरकार चलाउन पाउने, अरू दल बाहिर बस्नुपर्ने विधि बनाउँ र सिट सङ्ख्या र पपुलर भोटको आधारमा उसले सिम्पल मेजोरिटी पाएन, ठुलो दल भयो भने नपुगेको सिट सङ्ख्या विनर्स टेक अलको थ्योरी अनुसार चाहिँ बाँकी उसलाई नपुगेको 25वटा जति सिट उसलाई दिउँ। र तर त्यो 25 को मान्छे भन्दाखेरि भने अस्ति चुनाव हारे अहिले ल्याउने होइन, त्यो 25लाई निर्वाचन आयोगमा पहिले दर्ता गरेर हाम्रो भूगर्भशास्त्री, हामीले बहुमत ल्यायौँ सरकार बनाउने भूगर्भशास्त्री यो लिन्छौँ हामी, जलवायु परिवर्तन सम्बन्धी विज्ञ यो लिन्छौँ हामी, इन्फ्रास्ट्रक्चरको एक्सपर्ट हामी यो लिन्छौँ हामी भनेर हामीले विविध सेक्टरको चाहिँ हामीले विज्ञहरूको सूची पहिला निर्वाचन आयोगमा दर्ता गर्ने पद्धति बनाएर जाउँ। उनीहरूबाट मन्त्री ल्याएर बनाउन सकिने विज्ञलाई बनाउने पनि ढोका खोलेर जाउँ। हामी अझै आशालाई बलियो बनाएर विश्वासमा बदल्न सक्ने गरी बलियो प्रधानमन्त्री बनाएर जान सक्छौँ।
अब फेरि हिमाल संवादबाटै टुङ्ग्यौँ। हिमालको उचाइ चुम्न सकस कि राजनीतिको उचाइ,
अब यस्तो हुन्छ, तपाईँलाई भन्दै गर्दा यति मात्रै भनिराखौँ, हिमालको जुन चुचुरोमा म पुगेँ त्योभन्दा माथिल्लो चुचुरो त सपनामा छँदैछ नि, होइन? राजनीतिको चुचुरोमा पनि जहाँ आइपुगेको छु त्योभन्दा माथिल्लो चुचुरो त अझै बाँकी नै छ नि। तपाईँ यति बुझ्नुहोस्, चुचुरोतर्फको यात्रा बुढा दृढताका पूर्वक आत्मविश्वासका पूर्वक जारी रहनेछ
चाहे हिमालको होस् चाहे राजनीतिको।
निश्चय नै।
समय र संवादका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। आजलाई हिमाल संवाद यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।